म एउटा गाउँमा हुर्केका मान्छे, मेरो लागि आफ्नै प्रकारको अनुशासन छन्।
हुँ,
म बिहान यति एउटा टाइम स्पेसिफिकमा उठ्नु पऱ्यो, आफ्नो काम गर्नु पऱ्यो, होइन, स्कुल जानु पर्ने थियो, 40-45 मिनट हिँडेर आएर होमवर्क गर्नु पऱ्यो।
हो। हुँ, हुँ।
सो मलाई चाहिँ कसले अनुशासन दिने, कस्तो खालको अनुशासन?
हुँ, हुँ।
सो अनुशासन गर्दाखेरि चाहिँ नाममै छ शासन टाइपको के। कुनै पनि अनुशासन यदि दोस्रोले तपाईँमा लादछ भने त्यो त हिंसा हो। प्रभुपादले चाहिँ सबै गलत, मेरो चाहिँ राइट भन्ने हिसाबले चाहिँ भगवद्गीता यथारूप, यो चाहिँ वास्तविक हो भनेर चाहिँ लेख्नुभयो।
हुँ, हुँ, हुँ।
वास्तवमा गीता के हो त?
हुँ, हुँ।
श्रीकृष्णले अर्जुनलाई महाभारतको रणभूमिमा दिनुभएको ज्ञान उपदेश, जहाँ 574वटा श्लोक कृष्णको छ।
हुँ, हुँ।
त्यहाँ कृष्ण प्योरली बोल्नुभएको कुरा, त्यहाँ कर्मयोग छ, भक्ति योग छ, साङ्ख्य योग छ, भिन्न भिन्न कुरा छन्।
हुँ, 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 हुँ। हामीसँग आज स्टुडियोमा हुनुहुन्छ अनिल खड्काजी। उहाँको विषयमा धेरै कुराहरू त म यहाँलाई समेट्न लगाउने छु। उहाँको विशेषता पनि मलाई धेरै नै मन परेको व्यक्ति, कसैले नबुझेका कुराहरू, कतिपय व्यक्तिहरूले नर्मल मान्छेले नबुझ्ने कुराहरू उहाँले मलाई बुझाउँदाखेरि उहाँप्रति धेरै सम्मान साथसाथै उहाँलाई स्टुडियोमा स्वागत छ।
धेरै धेरै धन्यवाद सुषमाजीलाई।
आराम हुनुहुन्छ?
एकदमै हजुर।
म एकदम ठिक छु। कसरी चलिरहेछ जिन्दगी अहिले? हजुरको यो बाल्यकालबाटै हामी जिन्दगी सुरु गरौँ न है। धेरै कुराहरू त हजुरबाट सिक्न बाँकी नै छ। हजुरसँग पहिलो भेटमा नै धेरै कुराहरू सुन्दाखेरि मलाई आनन्द आएको थियो। म पनि धर्म कर्ममा विश्वास गर्ने मान्छे।
हजुर
साथै हाम्रो बाल्यकाल चाहिँ भनिदिनुहोस् न, कहाँबाट सुरु भएको?
हजुर, मेरो जन्म म्याग्दी बेनीबाट।
हजुर।
म्याग्दी बेनी ठाउँ भनेको मुस्ताङभन्दा नजिक पर्छ बेनी, जुन बागलुङ र मुस्ताङको बिचमा छ, त्यो सिचुएटेड त्यता छ।
ए हजुर हजुर हजुर।
मेरो बाल्यकाल गाउँ एउटा खवारा भन्ने एउटा गाउँ छ, त्यो गाउँमा म हुर्किएको। अनि बाल्यकालमा मेमोरेबल कुराहरू अथवा जुन अहिले हाम्रो टकमा रिलेभेन्ट कुराहरू, सिग्निफिकेन्ट कुराहरू चाहिँ के छ भन्दाखेरि म अन्तर्मुखी भएको कुराहरू छन् के। म कसरी अन्तर्मुखी भएँ त? किनकि जगत बाहिरमुखी पनि छ र अन्तर्मुखी पनि छ नि। बाहिरमुखीबाट म अन्तर्मुखी कसरी भएँ भनेको बाहिरको दृश्य जगत जुन छ त्यसबाट म भित्र कसरी प्रवेश गरेँ त भन्दाखेरि जुन फाउन्डेसन हुन्छ, रुट्स हुन्छ नि, जरा हुन्छ नि, त्यो चाहिँ मेरो बाल्यकालमा नै स्थापित थियो कि। जस्तै मलाई मेरो आमासँगै मैले सोद्धाखेरि, मैले उहाँलाई सोधेको थिएँ कि हजुरलाई अनयुजुअल कुराहरू याद छ मेरो जन्मको बारेमा भन्दाखेरि उहाँले म 2 वर्षको उमेर हुँदा मलाई जस्तै टाइफाइड थियो भन्नुभएको थियो। अनि त्यो टाइफाइड हुँदा उहाँले चाहिँ बागलुङ कालिका मातालाई उहाँले भाकल गर्नुभएको थियो अरे, उहाँलाई उसलाई निको बनाइदिनुहोस्, म तपाईँलाई बलि चढाउँछु, यो खालका कुराहरू।
हो।
अनि त्यही कारणले होला मलाई त्यति थाहा थिएन यो कुरा, यो त पछि आएर मलाई थाहा भयो नि त। जब मैले मेरै लाइफको बारेमा चाहिँ एउटा फेज पछि, जस्तै म ब्याचलर्स फर्स्ट इयरमा आएपछि किन मसँग यो सब भइरहेछ त भनेर म बल्ल मेरो पास्टमा गएको, त्योभन्दा पहिला त मलाई केही पनि थाहा थिएन।
बुझ्दै गएपछि।
त्यसरी बुझ्दै जाँदाखेरि मेरो पास्टमा गएर हेर्दाखेरि म सानैदेखि नै त्यसरी कनेक्टेड थिएँ कि अध्यात्मसँग, र त्यही कारणले मेरो रोग निको भएको रहेछ। एक फेरि 5 क्लासमा पढ्दाखेरि मलाई खोलाले पनि बगाएको थियो, अनि बचाउने कोही पनि थिएन के।
ओहो।
एउटा दाइ हुनुहुन्थ्यो, उहाँ स्विमिङ त्यति नजान्ने फेरि, अनि छेउछेउबाट दौडेरै जानुभएको थियो। अनि उहाँले के भन्नुभयो भने एउटा स्पेसिफिक ठाउँभन्दा उता चाहिँ लहरहरू अलिकति बेग्लै नै थियो कि, त्योभन्दा उता कटेको भए म जिउँदो पनि थिएन।
गहिरो या ठुलो होइन?
हजुर, त्यही कारणले त्यो कट्यो भने त कोही बाँच्दैन भन्दै उहाँ दौडिराख्नु भएको छ।
हजुर।
अनि म चाहिँ त्यो एउटा ट्युब थियो, सानो ट्युब, ट्युब समातेर बाँचिरहेको थिएँ, त्यति बेला अड्किरहेको थिएँ।
अड्किरहेको है।
त्यत्तिकैमा एकजना व्यक्ति आउनुभयो, माथिबाट ठुलो ढुङ्गा थियो, उहाँबाट नै फरालेर उहाँले मलाई उद्धार गर्नुभएको थियो कि। सो मैले सबै कुराहरूलाई जोइन गरेर हेर्छु आफ्नो लाइफ अहिले। सो सानोमा साथीहरूले जिस्किने क्रममा होला, उनीहरूको दृष्टिबाट चाहिँ जिस्किने हुन्छ, आफ्नो दृष्टिबाट त्यसलाई चाहिँ चोट परेर हुन्छ क्या आफूलाई। सो यो कुराको कारणले म धेरै कम्प्लेन गर्थेँ भनौँ न, किन म यस्तो, किन अरू चाहिँ प्रिभिलेज्ड, म किन अनप्रिभिलेज्ड, यस्ता खालका कुराहरू चाहिँ मैले आफूभित्रै धेरै चलाउँथेँ भनौँ न।
हो, पक्कै पनि।
त्यही कारणले चाहिँ म बाहिरको कुराहरूसँग खासै घुलमिलिनँ क्या त्यति बेला। सो त्यसरी चाहिँ म भित्र अन्तर्मुखी चाहिँ त्यहाँबाट भएको मेरो बाल्यकालको चाहिँ।
अनिलजी कस्तो भन्छन् भने कुनै पनि काम गर्दाखेरि जस्तो कि बिजनेसम्यानको बच्चाहरू चाहिँ त्यो देखेर बिजनेसै गर्नुपर्छ है भनेको छ है। नेपालमा त्यति चलनहरू छ। आर्मी पुलिसमा भर्ती भएकाहरूले चाहिँ सरकारी जागिरै खानुपर्छ होइन। अब राम्रो पोस्टमा केही सरकारी राजनीतिक गरिरहेछन् भने उहाँहरूले राजनीतिकमै आफ्नो सन्तान लगेको पनि कति देख्नु भएको छ। भनेपछि हजुरको चाहिँ यो पुर्खामा नै कोही त्यस्तो यो धर्मलाई धेरै विश्वास गर्ने होइन, कोही पूजापाठ धेरै गर्ने त्यस्तो कोही हुनुहुन्थ्यो?
हाम्रो हजुरआमा चाहिँ धार्मिक हुनुहुन्छ, उहाँहरू सुरु सुरुमा उहाँहरूको पालामा त इमेजिन गर्दाखेरि खासै टेक्नोलोजी थिएन, लाइट्स थिएन, गाडीहरूको झन् कुरै छैन, मोटर बाटो थिएन। त्यस्तो हुँदा पनि उहाँ तीर्थहरू चाहिँ पुरा घुमेर आउनु भएको थियो कि। अनि त्यो फोटोहरू चाहिँ इन्डिया गएर बनाएर आएको फोटोहरू देखिन्थ्यो। अनि यो कहाँको हो भनेर सोध्थेँ मैले हजुरबाहरूलाई। अनि उहाँहरूले चाहिँ तीर्थ हुन्, चार धाम हुन्, यसरी भन्दै गर्दा म पनि जान्छु एक दिन भन्ने खालको चाहिँ सानैदेखि त्यो एउटा रुट हुन्छ नि, सिड भनौँ न, सिड चाहिँ त्यसरी आएको हो। अनि हजुरआमाले शब्दाई लगाउने होइन, शिवरात्रिको व्रतहरू गर्ने, त्यही हिसाबले मेरो मम्मीले पनि त्यस्तै फलो गर्नुभयो उहाँले। अनि मम्मी र हजुरआमा उहाँहरूको कारणले केही बीजारोपण चाहिँ उहाँदेखि नै भएको हो ममा चाहिँ जस्तो लाग्छ।
पक्कै पनि अब घरमा फ्यामिलीमा त्यो वातावरण नभएको भए बच्चाले पनि सिक्ने सम्भावना एकदम कम हुन्छ होइन।
हजुर, एकदम कम।
जस्तो अब तपाईँले पछि आएर जिन्दगीमा बचपनमा चाहिँ दुःखहरू कति पाउनुभयो, त्यो के सङ्घर्ष गर्नुभएको छ कि?
दुःख हाम्रो चाहिँ गाउँ भयो नि त, अनि गाउँ भएर मेन भनेको के हुन्थ्यो भने मम्मी जहिले खेतीमा व्यस्त हुनुहुन्थ्यो, बुबा विदेश, भनेपछि हामी 3 भाइ थियौँ, जेठो, माइलो, म कान्छो भएँ।
हजुर हजुर।
सो अलि हार्डवर्किङ कामहरू चाहिँ दाइहरूले नै गर्नुहुन्थ्यो, तर सानातिना कामहरू चाहिँ घरका मैले हेर्थेँ। तर जब दाइहरू विदेश जानुभयो त्यसपछि चाहिँ जस्तै गाउँमा 5 बजे उठ्ने, मम्मीले जस्तै दुध दुहुन जाँदाखेरि मैले अब आगोहरू फुकेर होइन त्यहाँ केही पकाउने, चियाहरू बनाउने, त्यसपछि चाहिँ त्यही दुधलाई चाहिँ हामीले के गर्थ्यौँ भने बोतलमा भर्ने अनि बजारमा गएर बेच्न जानु पर्थ्यो क्या। हामीले त्यहाँ छोड्नलाई चिसो हुन्थ्यो, पुस माघको चिसो त धेरै चिसो हुन्छ नि त, त्यस्तोमा गाउँको झन् हावा जङ्गलको बाटो, त्यस्तो ठाउँहरूमा चाहिँ यसो रिफ्लेक्ट गर्दाखेरि चाहिँ त्यो चाहिँ धेरै च्यालेन्जिङ थियो।
धेरै चिसो हुन्छ।
त्यो चिसो अहिले याद आउँछ भनौँ न त्यसरी सोच्दाखेरि चाहिँ।
अहिले त्यो दुःख पनि गरिएछ है, त्यो जिन्दगी पनि काटिएछ जस्तो फिल चाहिँ हुन्छ है।
हो, काटिएछ, हो, त्यो चाहिँ हुन्छ।
भनेपछि अरू दुःखले चाहिँ हजुरलाई थाहा भएन जस्तो कि।
हो, मेन भनेको एउटा त्योवाला भयो। सेकेन्ड भनेको चाहिँ मैले अघि भने जस्तै सेल्फ क्रिटिसिजम चाहिँ बढी गरेको छु क्या मैले एउटा फेजमा, 10 भन्दा पहिलाको, 10 क्लासभन्दा पहिला चाहिँ त्यो दुईवटा चाहिँ छ।
घरमा को को हुनुहुन्छ अहिले?
अहिले म्याग्दी मेरो मम्मी मात्र हुनुहुन्छ र छिमेकमा मेरो बुबाको पनि 4 भाइ हो, मेरो बुबा कान्छो, सो उहाँ आन्टीहरू हजुरआमाहरू हुनुहुन्छ। बुबा विदेश, मेरो जेठो दाइ पनि विदेश, माइलो दाइ पनि विदेश।
हजुरलाई विदेश जान मन लागेन?
मैले अहिले भन्दाखेरि पनि के भन्छु भने नर्मली म मात्र होला जसले ब्याचलर्स फोर्थ इयरको रिजल्ट आउने दिनसम्म चाहिँ यो विदेश जान्छ कि जाँदैन भनेर ड्याडी मम्मीहरूलाई कसैलाई पनि थाहा थिएन क्या। उहाँहरूले चाहिँ अब अहिलेको कन्टेक्स्ट अनुसार होइन छोरालाई राम्रो पनि होस्, अब दुवैजना दाइ सेटल भइसक्नु भयो, त्यो हिसाबले तिमीले पनि गर्नुपर्छ भन्नुहुन्छ मलाई। अब छिमेकमा पनि मेरो अङ्कलका छोराछोरीहरू सबै विदेश हुनुहुन्छ, सबैजना विदाउट एक्सेप्सन। जेठो बुबाको पनि दुईजना हुनुहुन्छ, आकाश खड्का, आयुष खड्का, उहाँहरू अस्ट्रेलिया हुनुहुन्छ। त्यसरी नै माइलो अङ्कलको अस्ट्रेलिया, सरी माइलो अङ्कलको अस्ट्रेलिया, साइलो अङ्कलको दुईवटा छोरी जापान, एउटा छोरा अस्ट्रेलिया, यसरी छ। सो म मात्रै हो जो अहिले नेपालमा छु त्यो पर्टिकुलरली। सो त्यो हिसाबले चाहिँ हो एउटा करियरको पहिला के गर भने मास्टरसम्म सक्नलाई जाऊ, त्यसपछि आएर तिमीले भने अनुसारै गर भन्नुहुन्छ उहाँहरूले। पर्सनल्ली मेरो साइडबाट चाहिँ इन्ट्रेस्ट चाहिँ छैन मलाई चाहिँ, इन्ट्रेस्ट
छैन है। हजुरले कुरा गर्दै गर्दाखेरि सुखको कुरा आउँछ होइन, सुख दुःख भनेको त मान्छेले कसरी बुझ्छन् भन्ने पनि हुन्छ। तपाईँले आफ्नो सबै फ्यामिली विदेशमा गइरहेको देख्दाखेरि पैसा त छ, तर सुख चाहिँ पैसा हो कि होइन रहेछ?
राइट। सो मैले चाहिँ कसरी हेर्छु भने कुन लिमिटसम्म कमाउने भन्ने कुरा कहिले गएर हामीले सोच्ने त भन्ने कुराहरू सोध्छु मैले। मोस्ट च्यालेन्जिङ कुरा के रहेछ मान्छेलाई भन्दाखेरि मान्छेले कम्पेरिजन बन्द गर्नै सक्दैन क्या, तुलना गर्छ नि जब, त्यो तुलना बन्द गर्न सक्दैन।
हो,
अनि म त्यही देखिरहेको छु फेरि। जस्तै मैले गीताकै कुरा गर्दाखेरि मैले अरूसँग ईर्ष्या गर्नु हुँदैन भनेर कृष्णले भन्नुभयो, म एउटा त्यो शब्दलाई मात्र टिप्छु, ईर्ष्या भन्ने शब्द।
अच्छा।
अनि मैले कमनली सोध्छु क्या, तपाईँहरू कृष्ण जन्माष्टमी मनाउनुहुन्छ र ईर्ष्या गर्नुहुन्छ कि गर्नुहुन्न? अब गर्छौँ कृष्णले भनेर हुन्छ र भन्ने कुरा तुरुन्तै आउँछ क्या। यदि अझ तपाईँले कृष्ण भन्ने शब्द युज नगरिकन भन्नु पहिला, हामीले ईर्ष्या गर्नुहुन्छ कि हुँदैन भन्नु, अब आजकलको जमाना ईर्ष्या गरिहाल्छ नि भन्छ। ए कृष्णले त गीतामा त ईर्ष्या गर्नुहुन्न भन्नुभएछ त, अध्याय 5 अध्याय 6 होइन, के गर्ने त्यो त, होइन त्यो अब कृष्णको जमाना अलिकति अर्कै थियो भन्ने कुरा आइहाल्छ क्या। सो मान्छेहरू चाहिँ क्लेभर छन्, धर्म क्लेभर व्यक्तिको लागि हुँदै होइन है। धर्मको गति त सूक्ष्म छ, शान्तको लागि हो नि त, शान्ति प्राप्तिको लागि धर्म भनिरहेको छ नि। हामीले त्यो गति गर्ने माइन्डले चाहिँ त्यो शान्ति अथवा शान्त स्थिति प्राप्त गर्नु छ भने त हामी त कुनै एउटा डिरेक्सनतिर मुभ हुन भएन नि त। किनभने हजुर मुभ गर्दै हुनुहुन्छ भने तपाईँले शान्तिलाई प्राप्त गर्न सक्नुहुन्न।
पक्कै पनि।
त्यही कारणले मैले ममा लागू गरेको कुरा चाहिँ के हो भने म कम्पेरिजनै गर्दिनँ क्या।
सक्नु
मसँग जति छ जे छ त्यही नै ठिक छ। तर यो भन्दै गर्दा के हो भने एउटा कुरा स्योरिटी भन्ने हुन्छ नि मान्छेलाई, एउटा पोइन्ट अफ टाइम पछि जब उसले आफ्नो पोटेन्सियल चाहिँ थाहा पाउँछ नि, तब उसको स्योरिटी पनि त्यहीसँगै जन्म लिन्छ।
हो,
तर हामीसँग के छ भने हामी अनस्योर छौँ आफ्नै बारेमा, फ्युचर पनि अनस्योर छ र त्यो अनस्योर फ्युचरमा चाहिँ स्योरिटी खोज्छौँ हामीले, जुन चाहिँ पोसिबलै छैन।
छ।
सो ती कुराहरू चाहिँ यसरी हेर्दै जाँदाखेरि लाइफलाई एज it is जस्तो छ नि सत्य, त्यसरी हेर्दै जाँदाखेरि मैले चाहिँ कसैप्रति ईर्ष्या गर्नु छैन, मलाई कसैको धन सम्पत्ति मलाई हेर्नु छैन भने दुःख नै हुँदैन क्या त्यो हिसाबले।
हुँदैन हो।
त्यो हजुर।
पक्कै पनि हाम्रो घरतिर चाहिँ अब मम्मी बुवाबाट पनि सुरुवात छ, यो हरेक चिज छ हामीबाटै सुरुवात छ। अब भर्खरै त हजुरले कृष्णको कुरा गरिरहँदाखेरि अहिले त पहिला धर्मलाई गरिन्थ्यो भने अहिले देखावटीमा गरेको धेरै देखिएको छ होइन। जस्तो कि कुनै कृष्ण जन्माष्टमी छ, त्यहाँ म्याक्सिमम् अहिले अब हुन त मैले धर्मको बारेमा भनिरहँदा धेरैले पनि अलिकति चित्त पनि दुख्ला, तर अहिले चाहिँ कस्तो देखावटी अनि एउटा तस्बिरमै सीमित हो कि धर्म पनि जस्तो लाग्छ क्या बेला बेलामा चाहिँ। अनि तपाईँले भन्नुभएको जस्तै पल्ला घरे रामले यो गर्यो, श्यामले यो गर्यो, दुई तला घर ठहरायो होइन, यस्तो छैन, भोलितिर जिन्दगी के होला। म जे कुरामा खुसी छु त्यो मेरो फ्यामिलीलाई पनि मन पर्दैन, अरूलाई पनि मन पर्दैन। तर जिन्दगी चाहिँ हामीले अरूको लागि, अरूको शान्तिको लागि, अरूको खुसीको लागि, अरूकै राम्रोको लागि बाँच्ने हो।
होइन, पक्कै पनि। जस्तै अब कृष्णकै कुरा गर्दा मैले कृष्ण नीति नै अध्ययन गर्दै थिएँ। उहाँ चाहिँ हाम्रो जस्तै नित्यानन्द मिश्रजीले लेख्नुभएको यो बुक नेपालमा पनि एभाइलेबल छैन, यो इन्डियाबाट नि मैले अर्डर गरेर पढेको थिएँ।
ओके।
जस्तै कृष्ण नीति भन्नाले यो कृष्णका जुन प्र्याक्टिकल गाइडेन्स छ नि, यो महाभारतमै उहाँले बोलेका वचन हुन्। भगवद्गीता छुट्टै भयो जुन अर्जुनलाई उहाँले दिनुभएको, त्यो पनि महाभारतकै पार्ट हो उनीहरूलाई। तर कृष्ण नीति भन्नाले कृष्णले एउटा प्र्याक्टिकल सिचुएसनमा दिएका सजेसन्स, त्यहाँ एउटा मिठो सजेसन दिनुभएको छ कि, त्यही कुरा मलाई याद आयो। हामीले एउटा व्यक्तिलाई त्याग्नु रे जब तपाईँले परिवार र त्यो व्यक्तिमा चुज गर्न छ, परिवारलाई चुज गर्नु। तर यदि परिवार र समाज चुज गर्न छ भने परिवारलाई त्यागेर समाज चुज गर्नु। यदि समाज र राष्ट्रमा चुज गर्न छ भने समाज त्यागेर राष्ट्र चुज गर्नु, र राष्ट्र र यो लोक कल्याणको बारेमा सोच्नु छ भने राष्ट्र पनि त्यागेर लोक कल्याणको बारेमा सोच्नुहोस्। तर फेरि जब कुरा आफ्नो कल्याणको आउँछ, बरु संसारलाई त्यागेर आफ्नो कल्याण गर्नुहोस् भन्नुहुन्छ कि, किनकि अन्तिममा आफ्नो कल्याण हुनु नै संसारको कल्याण हुनु हो। जस्तै कसरी एउटा उदाहरण दिन्छु, बुद्धको एउटा उदाहरण दिएँ। सिद्धार्थ गौतम हुने बेलासम्म उहाँमा राग थियो, भय थियो, क्रोध थियो, जति पनि हामीले विकार भन्छौँ प्रकृतिका, त्यो सबै उहाँसँग थियो, जुन हामीसँग पनि छ। समाज किन नराम्रो छ त? किनकि यही कारणले हो नि त, हरेक व्यक्तिमा यो छ, त्यो कारणले हो।
हजुर। हो।
यदि गौतम बुद्धले निर्वाणलाई प्राप्त गर्नुभयो र आफूभित्रबाट यी सबै कुरालाई अन्त्य गर्नुभयो भने गौतम बुद्धको व्यक्तित्वबाट करुणा र प्रेम बाहेक दोस्रो कुरा आउँदै आउँदैन। र यो समाजलाई जरुरी के छ भन्दाखेरि यही करुणा र प्रेमको जरुरी छ, नत्र भए द्वन्द्वहरू यो कुराहरू सबै समाप्त कहिल्यै हुँदैन भनेपछि हरेक ठाउँमा।
हरेक ठाउँमा छ
उदाहरण के हो, एउटा कुरा के हो भन्दाखेरि हामीले एउटा जब कल्पना गर्छौँ नि एउटा राम्रो समाज बनाउने, हामीले जसले कल्पना गर्छौँ के भनेको भोलि पर्सि अथवा एक वर्षपछि अथवा 10 वर्षपछि, त्यसरी हेर्दै जाने भन्दा त कहिल्यै बन्दैन।
पछि।
राम राज्यको कन्सेप्ट त्यति बेला पनि थियो, अहिले राम राज्य अझै छैन। इन्डियामै रामको अयोध्यामा जुन मन्दिरहरू बने, मन्दिर बने नि त, समाज त राम राज्य जस्तो बनाएको थिएन नि त। बुद्ध लुम्बिनीमा जन्मिए, शान्तिको प्रतीक, लुम्बिनीमै शान्ति कति छ त नि पहिलो कुरो त्यहीँबाट छ। भन्न खोजेको के हो भने जहिले पनि हामीले शान्ति सुख भन्ने कुरालाई भोलिलाई टारेर छौँ, अहिले भर्खरै किन हुन सक्दैन त्यो कुरा भन्ने हो कि भर्खरै त्यो भनेको आफ्नो कल्याण गर्नु पऱ्यो पहिला है।
भर्खरबाट त्याग किन गर्न सकिएन?
त्यो आफ्नो कल्याण जसले गर्न सक्यो उसबाट उसको सम्बन्धमा दोस्रोले कल्याण प्राप्त गर्छ नि त। उताबाट रिस आइरहेछ तर यतापट्टि रिस भन्ने कुरै छैन, करुणा मात्रै उसले रिफ्लेक्ट गर्छ। सो करुणा भन्ने यति आफैमा यति विशाल कुरा हो कि हरेक कुराभित्र समेटिन्छ क्या। सो त्यसरी चाहिँ बुझेछु मैले चाहिँ, त्यही कारणले आफ्नो उद्धार पहिला गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ
पक्कै पनि हजुरले भन्नुभएको त्यो धर्मको हिसाबले पनि व्यक्तिगत हिसाबले पनि आफ्नो लागि चाहिँ पहिला बाँचेपछि अरूको लागि सहयोग गर्न सकिन्छ।
धर्मको हिसाबले, व्यक्तिगत हिसाबले।
पक्कै पनि अनिलजी, मैले अर्को धर्मसँगै एउटा कुरा जोड्न चाहेँ। यो धर्मलाई चाहिँ हजुरको अध्यात्ममा एकदमै धेरै नलेज पनि भएको, साथसाथै हजुरले भागवत गीता पनि पढिरहनु भएको छ, साथसाथै बुकहरू पनि राम्रो राम्रो पढ्नु भएको छ, नेपालमा नपाउने पनि मगाएर पढिरहनु भएको छ होइन। यो धर्म भन्नाले हामीले जो विधिको हिसाबले पूजा गरिन्छ, फुल अक्षता होइन, अबिर केसरी के के राखेर, तिल जौ तिल के के राखेर पूजा गरिन्छ, त्यो धर्म हो कि मनले पहिला मान्नुलाई धर्म भनिन्छ?
यो ठ्याक्कै कसरी बुझ्नु पऱ्यो भने जस्तै हामीले आफूलाई सिँगार गर्दा अब हामीले बुझ्ने वास्तवमा के हो भने म आत्मा हुँ, म देह होइन, तर सिँगार आत्माको गर्न सकिँदैन, सिँगार देहकै गरिन्छ। त्यसको अर्थ म आत्मा भनेर देहको सिँगार गर्ने कि नगर्ने भने जस्तै हो। सो देहको सिँगार गर्ने बरु सुरुवात त्यहीँबाट गर्ने हो, तर जब आत्मा बोध हुन्छ तब चाहिँ यो सबै हट्छ क्या, सिँगारको जरुरत हुँदैन भन्छौँ नि हामीले, त्यो त आत्मा बुझेपछि हुने हो नि त। जबसम्म अझै पनि मैले इमान्दार भएर भन्दाखेरि म आत्मा भन्ने बुझेकै छैन, म बुझ्न खोजिरहेको छु, प्रयत्न गरिरहेको छु, त्यो बेलासम्म देह भाव त छ नि त, शरीर भाव त छ त, त्यो बेलासम्म आफूलाई श्रृङ्गार गर्नु के गलत हो त? किनकि म त यही हो भन्ने मलाई छ नि त। त्यसै कारण जबसम्म आत्म अनुभूतिमा व्यक्ति स्थित हुँदैन तबसम्म उसको लागि यो सबै रिचुअलहरू चाहिँ इम्पोर्टेन्ट हुन् क्या। किनभने मान्छेलाई कर्म नगरिकन त मान्छे बस्न सक्दैन। त्यही कारणले यो आत्म अनुभूतितिर लग्ने जति पनि कर्म छन् ती चाहिँ गरि नै राख्नुपर्छ भन्ने कुरा हुन्। तर जब एक फेरि आत्म अनुभूति भयो भने, स्वयंमा तपाईँ स्थित हुनुभयो भने, जस्तै गीताको 5.24 आउँछ क्या एउटा श्लोक छ जहाँ चाहिँ कृष्णले के भन्नुहुन्छ भने साङ्ख्य योगीको बारेमा छ, ज्ञानीको बारेमा कुरा छ, जो चाहिँ आत्मादेखि आत्मामै सन्तुष्ट छ, आत्मामै ज्ञान भएको छ, आत्मामै रमण गर्ने छ, ऊ ब्रह्मसँग एकीभाग भएको साङ्ख्य योगीले शान्त ब्रह्मलाई प्राप्त गर्दछ भन्नुहुन्छ क्या। त्यो कुरा के हो भने बाहिर एक्सटर्नलाइज नगरेर भित्र नै तपाईँले चाहिँ अन्तरात्मामै खुसी हुनुभयो भने तपाईँले एक्सटर्नल रिचुअल्सहरू त्यति इम्पोर्टेन्ट हुँदैनन्। र श्री कृष्णकै जिन्दगीबाट पनि के पाइन्छ भने श्रीमद् भागवतममा यो भगवत भन्ने शब्द र भागवत छुट्टै छन्। भागवत भनेको कृष्णको लीलाहरू हो, भगवत गीता भनेको कृष्णले बोल्नु भएको।
ए
सो भगवत गीता जुन हजुर भागवतम 7 दिनको सप्ताह हुन्छ हाम्रो, भगवत गीता चाहिँ कृष्णले महाभारतको रणभूमिमा अर्जुनलाई दिएको उपदेश।
ओके, यति फरक छ है हामीलाई।
सो भागवतममा पनि के आउँछ भने कृष्ण ब्रह्म मुहुर्तमा उठेर आफ्नो आत्मामा ध्यान गर्नुहुन्थ्यो भन्ने छ क्या। सो कृष्णले नै आत्मामा ध्यान गर्नुहुन्थ्यो भने हामीले पनि स्वयंको जुन पहिला त अहङ्कारवाला मलाई चिन्नु पर्यो, जुनले अहिले सबै कुरा गरिरहेको छ, त्यो अभिव्यक्तिभन्दा भित्र जुन शान्त आत्मा छ, जुन चाहिँ तपाईँको वास्तविक स्वरूप हो, त्यसमा चाहिँ ध्यान गर्यो भने त्यसमै पूर्णता प्राप्त हुन्छ व्यक्तिहरूलाई। त्यो चाहिँ हामीले बुझ्नु पर्यो। सो सर्टमा भन्दाखेरि चाहिँ रिचुअलिस्टिक जति पनि एक्टिभिटिजहरू छन् त्यो के भनिन्छ भने शिवपुरी बाबा पनि इन्लाइटन भएपछि काम त गर्नु छ नि त, किनभने शरीर चलाउनु छ।
अनिलजी हजुर हजुर। हो हो।
त्यसको कारणले उहाँले चाहिँ के गर्नुहुन्थ्यो भने धान र त्यो भुस हुन्छ नि त्यसलाई एक ठाउँ राखेर छुट्याउनुहुन्थ्यो अरे क्या। त्यो कर्म गरेको कि एकछिनलाई भए पनि कर्म त गर्नै छ नि त, त्यही कारणले। र अर्को कुरा के हो भने कृष्ण नीतिमै अथवा महाभारतमै, महाभारतको 5.29.8 एकै कुराहरू इम्पोर्टेन्ट कुराहरू मलाई अलिकति याद हुन्छ। त्यहाँ कृष्णले के भन्नुहुन्छ भने जब ज्ञान र कर्मको एकता हुन्छ तब बल्ल त्यसले चाहिँ सत्यप्रति तपाईँलाई लग्छ है। यदि कसैले त्यो कर्मलाई छोड्छ र म त्याग अपनाउँछ, जस्तै रिनाउन्सिएसन हुन्छ नि, त्याग गरेर म वैरागी भएर हिँड्छु भन्ने खालको, आफ्नो स्वधर्म छोडेर कर्म छोडेर, ऊ भनेको एकदम कमजोर हो र उसका वचनहरू सबै फ्युटाइल हो भन्नुहुन्छ क्या, त्यो सुन्न लायक पनि छैन क्या त्यो उसको वचनहरू, किनभने ऊ भागेको मान्छे भन्नुहुन्छ। सो आफ्नो कर्ममा ज्ञानसँगको निष्ठासँग यदि कोही व्यक्तिले गर्छ भने चाहिँ त्यसलाई हामीले स्वीकार्ने हो। त्यही हजुरले भने जस्तै सुरुमा इन्टेन्सन भाव प्रधान हुन्छ, भाव चाहिँ छुट्याउनु पऱ्यो, कर्म भनेको सेकेन्डरी, कर्मलाई त्यति इम्पोर्टेन्स दिनु हुँदैन, फेरि भाव प्रधान हुनु पऱ्यो।
हजुर, यो हजुर आउनुभयो अनि त्यसपछि मलाई धर्मको कुरा गर्नुभयो, मैले नि धर्म चाहिँ मान्नुपर्छ है, यो गर्नै पर्ने कुरा हो भनेर एकछिन सोध्छु होइन। तर आत्माभित्र नै शान्ति ल्याउने गरी, आत्मासँगै रमाउने गरी धर्म गर्नको लागि होइन चाहिँ अहिलेसम्म हामीले जस्तो हाम्रो मम्मी बुवालाई पनि भन्छौँ नि, तपाईँहरू खुसी हुनुहोस् न, मनदेखि खुसी हुनुहोस्, अरूको लागि नगर्नुहोस्, धर्म कर्म जान्नुहोस्, पूजापाठ गर्नुहोस्, बिहान भजन कीर्तन गर्नुहोस्, खुसी हुन्छ। तर कति व्यक्तिहरू यस्तो हुन्छन् कि एक आधा घन्टालाई छुट्याएर त धर्म कर्म पूजापाठ गर्नुभयो, त्यो एउटा धर्म हजुरले भन्नुभएको जस्तै, तर मनमा उहाँहरूको शान्ति छैन कि त्यसमा जानको लागि चाहिँ के गर्नुपर्छ पहिलो कुरा?
एकदम राम्रो प्रश्न सोध्नुभयो। यहाँ के छ भने कर्मले कहिले पनि सन्तुष्टि व्यक्तिलाई गराउन सक्दैन बुझ्नु पर्यो, किनकि कर्म भनेको मनकै धर्म हो। कुनै पनि कर्म मनसँग चाहिँ इन्द्रिय भयो, इन्द्रियको वेगसँग मन आउँछ अनि बुद्धि, सबै चञ्चलताको नाम नै कर्म हो वास्तवमा त। सो वास्तवमा हामी कहाँ गएर शान्ति हुन्छ व्यक्ति भन्दाखेरि यही कर्ममा अकर्म जब जोडिन्छ भनेको सबै कर्म गर्दै गर्दा पनि म चाहिँ अकर्ता हुँ भन्ने बुझ्नु पर्यो। अब यो गीताकै भाषा मैले प्रयोग गरिरहेको छु। यो कसरी बुझिन्छ भन्दाखेरि जब जिन्दगीमा आफूले गरेका हरेक कुरामा दुःख लुकेको छ हेर्नु पर्यो। जस्तै के भनिन्छ, एक्सपेक्टेसन राख्नु हुँदैन दोस्रोबाट, तर राखिन्छ। अब यहाँ के भइरहेछ भने हामीले अवेरनेस हुन्छ नि, आफ्नो ध्यान कुनै पनि विषयलाई कतिको छुट्टाएको छौँ त त्यो बुझ्नलाई। जस्तै बुद्धले यो ध्यानको बारेमा कुरा गर्दाखेरि विपासनाको कुरा गर्दा त विदर्शना पनि भनिन्छ, देख्नु भन्छ। त्यो गर्नलाई 6 वर्ष जङ्गलमा रुखमुनि बस्नुभयो, त्यो हो नि त। भनेपछि हेर्नु पर्यो नि त, उहाँ 6 वर्ष त वाचिङ गर्नुभयो नि त। त्यसरी नै हामीले कति 6 मिनट पनि हेरेका छौँ त पहिलो कुरो, त्यसरी पहिला सोच्नु पर्यो। हामी जस्ट कुरा मात्रै गऱ्यौँ तर हामी मनको वेगमै चलिरहेको छौँ कि, त्यही भएर मनलाई पहिला मनको वेगलाई नै हेर्न सिक्नु पर्यो पहिला त। मनले कता कता लैरहेको छ, इन्द्रियले के के मागिरहेको छ। अनि अन्तिममा गएर तपाईँले दुईवटा कुरा बुझ्नुपर्छ। कुनै पनि कुरा तपाईँले आफूभित्र लिएर त्यसलाई चाहिँ मैले यो कुरा बुझेँ भने मसँग त्यसलाई जोड्नु भयो भने मलाई दुःख हुन्छ। भनेपछि आफूलाई यति खाली किन नराख्ने? जस्तै हिजोको एउटा कुरा सानो सुनाउँछु म। हिजो लेक्चर लिन गएको थिएँ, त्यहाँ लगभग 50-60 जना विद्यार्थीहरू हुनुहुन्थ्यो, 10, 11, 12 को।
हजुर।
अनि मैले लगभग 45 मिनट्स जतिको लेक्चर लिइसकेपछि एकजना व्यक्ति, मैले Q&A गर्नुपर्छ, क्वेसन सोध्न सक्नुपर्छ, बल्ल पो तपाईँको क्रिएटिभिटीहरू बढ्छ भने, अनि एकजनाले उठ्नुभयो अनि हु are you भनेर सोध्नुभयो। सबै हु are you भन्ने क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो नि त।
सही
अब सबजनाले, अब जतिले पनि सुरु सुरुमा जतिको ध्यान दिएर सुनिरहेको थियो आफ्नो ठाउँमा छ, यो क्वेसन आउनु बित्तिकै सबैजनाले मलाई हेर्नुभयो कि अब यसले के भन्छ त, यो त फसियो होइन, यसरी सोच्यो क्या उहाँहरूले।
हो।
अनि टिचरहरू पनि हुनुहुन्थ्यो, principal, founders and all teachers है, सबैले मलाई हेर्नुभयो। अब जुन व्यक्तिले त्यो सोध्नु भएको थियो उहाँ अहिले 12 क्लासको स्टुडेन्ट हुनुहुँदो रहेछ, हु are you भनेर सोध्नुभयो है। अब मैले उहाँलाई रेस्पोन्स गर्दाखेरि मैले उहाँलाई के भने भने, जब तपाईँले हु are you भनेर सोध्नुहुन्छ नि, are you not trying to find out who am I? हामीले किन दोस्रोलाई सोध्छौँ त? यसो इमेजिन गर्नु, यो ऱ्यान्डम एउटा मान्छे हो जो आएर एउटा स्पिच दिइरहेछ, एउटा लेक्चर दिइरहेछ, यो जोसुकै होस् तपाईँको लाइफमा त्यसको इम्पोर्टेन्स के छ एक फेरि सोच्ने भने।
हो हो। हो, सही।
सो कतै यसले उत्तर दिँदा कतै मैले आफूलाई बुझ्छु कि भन्ने भाव छ नि, सो त्यो क्वेसनलाई चेन्ज गर्नु हो, हु are you होइन हु एम आईतिर लाग्नु। अब यदि मैले हजुरलाई भनिदिएको हु are you, त्यो मिनिङफुल हुन्छ र कि आफूले आफैले डिस्कभर गर्ने कुरा हो त्यो? सो पहिलो मेरो यो कुरो गरेँ। दोस्रो के हो भने, if you ask me who am I भनेर मैले पत्ता लगाएको I am nothing. तर again if I say I am nothing, तिमीलाई त्यो एन्सरको चाहिँ सिग्निफिकेन्स कसरी थाहा हुन्छ त, जब कि तिमी त आफ्नै कुराले भरिएका छौ, म यो हो म त्यो हो भनेर।
सही।
म त इजिली भन्छु I am nothing. अनि म यहाँ सबैजना व्यक्तिलाई पनि त्यही दृष्टिले भन्न सक्छु कि you all are nothing है, किनकि यो जस्ट जे पनि एज्युम गरेर बसेको छ सब त्यो कलेक्सन अफ मेमोरिज मात्रै हो।
सही।
तर मैले उसलाई त्यसपछि भने, त्यही भएर यस्ता क्वेसनहरू चाहिँ हामीलाई उपनिषद भनेर त्यसै सिकाएको होइन। उप नजिक, नि तल, सत भनेको बस्नु, गुरुको नजिक गएर तल बस्नु, गुरुलाई सेवा गर्नु र एकान्तमा कोही नहुँदा गुरुलाई प्रिय वचन प्रयोग गरेर सोध्नु र मात्र गुरुले जब उत्तर दिन्छन् नि त्यो कुरा तपाईँले बुझ्नुहुन्छ। त्यही कारणले यी कुराहरू, यी उत्तर भनेको मार्केटमा गएर किनबेच गर्ने उत्तर चाहिँ होइनन्, त्यसरी बुझ्नु होला र यी प्रश्नहरूको चाहिँ सम्मान तरिकाले सम्मानित हुने गरेर चाहिँ सोध्नु होला भनेर मलाई एडभाइस दिएको थिएँ कि। यसको होल आइडिया के हो भन्दाखेरि कतिको आफूभित्र जानुभयो कि अर्को उपाय केही पनि छैन यहाँ, यसको कुनै उपाय छैन दोस्रो। त्यही कारणले म अहिले यहाँ बोलिरहेको छु, मैले प्रश्न दिएर जाने हो ताकि त्यो प्रश्नभित्र खोज्दै जाँदाखेरि आफूले आफूलाई रिफ्लेक्ट गरेर आफूमा पुगियोस्।
पुगियोस्।
त्यो नै हो यसको आन्सर चाहिँ। हजुर हजुर
अनिलजी, पहिला अब हामीले त मैले किताब पनि पढेको छैन। धर्म भन्नाले मैले चाहिँ अब भोकोलाई खाना, प्यासीलाई पानी, आफूले सकेको कसैलाई सकिन्छ भने हेल्प गर्छु, त्यही मेरो लागि धर्म हो है।
हजुर राइट राइट
मैले पनि एक्सपेक्ट गर्ने बानी छ मान्छेहरूको, मलाई मैले गरेपछि अरूले गरोस् भन्ने त्यो बानी छ, तर त्यो कहिले सकेसम्म राखिँदैन। कहिलेकाहीँ भइहालेछ, अप्ठ्यारो परेछ भने मेरो पनि साथी छ कि भन्ने चाहिँ हाम्रो बानी छ, त्यो पनि त्याग गर्नु त हजुरले भने जस्तै राम्रो, तर हामी स्वार्थी छौँ, म स्वार्थी छु र सकिएको छैन अहिलेसम्म।
हजुर हजुर हजुर
यो धेरै कुराहरू सुनिएको थियो पहिला बुवा आमाले भन्दा होइन, कि मान्छेको जन्म यसरी भयो, मान्छेको जन्म त्यसरी भयो होइन। साइन्सले अर्को हिसाबले भन्छ अनि हाम्रो धर्मको हिसाबले अर्को हिसाबले।
धर्म।
मान्छेको जन्म चाहिँ कसरी भयो, यो भगवान्कै then हो, कसरी जन्म भयो, अनि साइन्स र यो धर्मलाई चाहिँ कसरी फरक गर्न सकिन्छ?
ओके, सो शास्त्रबाट बोल्दाखेरि पहिलो कुरो त्यहाँबाट कि धर्मको विषय आउँदाखेरि अध्याय 14 को 4-5 मा कृष्णले के भन्नुहुन्छ भने महत ब्रह्म रूप मूल प्रकृति सबैको गर्भदान गर्ने स्थान हो, त म त्यस गर्भमा बीजारोपण गर्ने पिता हुँ भन्नुहुन्छ कि अहम बीज प्रदापिता, म नै सम्पूर्ण मनुष्यहरूको उत्पत्तिको स्रोत हुँ भनेर भन्नुहुन्छ।
हजुर हजुर।
सो कुरा के हो भने एउटा प्रकृतिलाई गर्भको रूपमा लिइयो र परमात्मालाई चाहिँ त्यहाँ बीजारोपण गर्ने पिताको रूपमा लिएको छ र ती दुवैको संयोगबाट जडचेतनको उत्पत्ति भएको भनेर भनिन्छ। पहिलो कुरा यसलाई के बुझ्नु पर्यो पहिला भन्दा सिम्पली हेर्दाखेरि के म्याटरबाट कन्सियसनेस आउन सक्छ कि सक्दैन भन्ने क्वेसन पहिले त्यहाँ जानुपर्छ क्या। हामी चेतना जडबाट आउन सक्ने कुरा हो कि होइन? जबसम्म विज्ञानले होइन अथवा हो भनेर त्यो स्पेसिफिक छ नि, त्यो छुट्याउन सक्दैन नि, तबसम्म ओरिजिनको कुरा गर्नु नै मूर्खता हो कि। जतिसुकै थ्योरी दिए पनि you have to create consciousness in lab नि त, ल्याबमा बनाएर देखाउन सक्नु पऱ्यो नि त, कजालिटी फाइन्ड भइसकेपछि।
हो हो।
त्यो त अहिलेसम्मको साइन्स अनुसार त पोसिबल भएको छैन।
प्र्याक्टिकल छैन।
त्यही कारणले चाहिँ हामीले के भन्यौँ भने चेतनाबाट मात्र चेतना आउन सक्छ र जुन चाहिँ सुरुको चेतना थियो त्यो पूर्ण चेतना थियो, जब उसले आफ्नो फ्रेगमेन्ट क्रिएट गर्यो नि, जसरी जीवकोमा, अब यसमा के आउँछ भने अध्याय 15 अनुसार पनि जीवलोके जीवभूत सनातन भन्ने एउटा श्लोक छ।
हो।
जति पनि जीव समुदाय छन् ती मेरो सनातन अंश हुन् भनेर कृष्णले त्यसरी भन्नुहुन्छ क्या। सो पहिला धर्मको विषय हेर्दाखेरि चाहिँ हामी कसरी आयौँ भन्दाखेरि एउटा कुरो के हो भने अज्ञानले छोपेको भन्छन् कतिले, कतिले विस्तारको कुरा गर्छन्। विस्तार भनेको चाहिँ त्यो पूर्ण ब्रह्म भनेको पूर्ण चेतना छ। चेतनालाई पहिला बुझ्नुपर्छ थोरै। यदि यहाँ मेरो हातमा अहिले ग्लास छ भने यो ग्लासलाई जान्नेवाला यहाँ चेतना छ नि त, भनेपछि मैले यसलाई जानिरहेको छु भनेर जुन भन्छ नि, जान्नेवाला छ नि, त्यो चेतना हो। अब म एउटा कुरा हजुरलाई सोधेँ, यदि जड भन्ने कुरा नै छैन, चेतना मात्रै छ भने चेतनाले केलाई जान्ने?
छैन।
यदि उसलाई जान्नको लागि दोस्रो वस्तु नै छैन भने ऊ चेतना कसरी भयो?
हो।
जस्तै हामीले शुद्ध चेतनाको कुरा गर्छौँ कि ओरिजिनमा जाँदाखेरि सबैभन्दा पहिला एउटा शुद्ध चेतना थियो भन्छौँ।
हो।
शुद्ध चेतना हुँदा मैले भनिरहेको छु, यदि अब्जेक्ट नै छैन टु नो, उसले केलाई जान्छ त फेरि?
हो।
भनेपछि ऊ चेतनै कसरी भयो? किनभने चेतनाको अर्थ त समथिङ that knows something हो नि त। सो चेतनाभन्दा भिन्न केही पनि थिएन भन्छौँ हामीले। त्यो सुरुवातको स्थितिमा चेतना चाहिँ थियो रे, तर शुद्ध थियो भन्छौँ कि। त्यही भएर त्यहाँ कुरा के आउँछ भने त्यही कारणले यहाँ सबभन्दा पहिला बुझ्नुपर्ने कुरा छ भने चेतना आफैमा ज्ञान स्वरूप भन्ने छ। ब्रह्मको जब वेद अनुसार अथवा उपनिषद अनुसार व्याख्या गरिन्छ नि, सत्यम अनन्तम ज्ञानम ब्रह्म, होइन, सच्चित आनन्द, यो स्वरूपको चाहिँ ब्रह्मको स्वरूप यस्तो छ भनेर भनिन्छ। त्यो दृष्टिबाट हेर्दाखेरि त्यही ब्रह्मले जब आफूले आफैलाई जान्न खोज्छ, बुझ्न खोज्छ नि, तब चाहिँ उसमा चाहिँ एउटा उसको एउटा शक्ति छ भन्छ, माया शक्ति, जुन वास्तवमा छैन। फेरि यस्तै खालको कुराहरू अलिकति कम्प्लिकेटेड छन्।
देखिता छैन।
त्यो शक्तिको कारणले हामी चाहिँ ऊबाट भिन्न भयौँ, वास्तविक भिन्न होइनौँ, फेरि ऊ नै हो, किनभने ऊभन्दा भिन्न केही पनि छैन। तर यो उसमा एउटा डिजायर आयो, चाहना आयो भन्छ क्या। यो चाहना किन आयो, को आयो, त्यो त मैले पनि भन्न क्लेमै गर्न मिल्दैन, because it's origin. So यो एउटा कुरा भयो। अर्को कुरा के हो भने धर्मबाटै के भनिन्छ भने ओरिजिन कसैले पनि जान्न सक्दैन भन्छ। किन? किनकि तपाईँले तपाईँको अज्ञान कहिलेबाट सुरु भएको थियो भनेर भन्न सक्नुहुन्छ। फर इक्जाम्पल, तपाईँ कुनै एउटा देश भनौँ, हङकङ जानुभएको छ कि छैन? उदाहरण छैन भनेपछि हङकङ कस्तो छ तपाईँलाई थाहा छ?
छैन, छैन, थाहा छैन।
कहिलेबाट थाहा नभएको हजुरलाई?
मलाई पहिल्यैदेखि थाहा छैन।
भनेको जन्मबाटै थाहा छैन नि।
थाहा छैन।
भनेपछि यो अज्ञान जुन छ नि हजुरलाई कहिलेबाट सुरु भएको भन्न मिल्छ?
मिल्दैन।
मिल्दैन। त्यसको अर्थ अज्ञानको त सुरुवात छैन भने तपाईँको त्यो अज्ञान जहाँबाट उत्पत्ति भयो, सत असत जहाँबाट आयो, त्यसको त झन् हामीसँग कुनै वे नै छैन जान्नलाई।
छैन।
अब ज्ञान अहिले भयो, जस्तै हजुर भोलि हङकङ गएर आउनुभयो भने तब तपाईँलाई के हुन्छ? ज्ञान। जब तपाईँलाई ज्ञान हुन्छ अज्ञान रहन्छ कि रहँदैन?
रहँदैन।
रहँदैन फेरि। त्यही कारणले चाहिँ सोर्सको ओरिजिनको कुराहरूमा चाहिँ सबै सन्तहरू चाहिँ मौन नै रहन्छन्, ओरिजिनको कुरा गर्दैनन्। धर्म इमान्दार भएर भन्छ धर्मले चाहिँ ओरिजिनको कुरा चाहिँ मौन नै रहनुपर्छ, किनभने यो कस्तो साइकल जस्तो हो भन्छ क्या। साइकलमा के हुन्छ भने एकछिनलाई जमिनमा टच गरेको पार्ट तल हुन्छ, तर त्यही फेरि माथि पुग्छ। कुन चाहिँलाई तपाईँले बिगिनिङ भन्नुहुन्छ?
जति बुझाउँदा साधारण भाषामा जति बुझाउँदा नि बुझिन नसक्ने तर बुझेकै शब्द भनियो है।
हो, यो यसरी यो घुमेको साइकल छ नि त, त्यही कारणले यसको सुरुवात कुन कसरी भन्ने? जस्तै लाइन छ भने त यहाँबाट सुरु भयो यता छ भन्नुहुन्छ, तर साइकलमा त पूर्ण कम्प्लिट सर्कल छ, चक्र धम्म भन्छ, त्यही भएर बुद्धिज्ममा पनि।
अन्त्य भयो। हो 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 हो।
त्यो कारणले यसको सोर्स छैन। साइन्स अनुसार कन्सियसनेस कसरी आयो त्यसको उत्तर साइन्सबाटै नपाएसम्म चाहिँ उनीहरूले त ब्रेनको सर्टेन केमिकलहरूको फ्युजनबाट यसरी कन्सियसनेस निर्माण हुन्छ भनेर भन्नुहुन्छ उहाँले, फेभरेबल इन्भाइरोमेन्टबाट। त्यो कुरालाई प्राथमिकता दिनुहुन्छ भने दिनुहोस् भन्छु म चाहिँ। मैले चाहिँ पर्टिकुलरली किन त्यता इम्पोर्टेन्स दिँदिनँ भन्दाखेरि at the end I have to live with what I am, अहिलेको प्रेजेन्टमा हो नि त। सो म ओरिजिनभन्दा पनि नाउमा बढी हेर्छु, अनि when you understand now and go beyond the now, that is the end, त्यही नै इन्ड जस्तो लाग्छ मलाई।
ओके, थोरै हजुरलाई यो क्वेसन स्किप गर्नु मन लागे पनि गर्न सक्नुहुन्छ होइन। जस्तो अब शास्त्रको हिसाबले सनातन हामी जन्माए हामीलाई सनातन धर्ममा हो, तर पछि गएर यो धर्महरू जति पनि जोडिए तपाईँको हिसाबले है, अब मैले त्यो भन्न मिल्दैन, मैले शास्त्र पढेको छैन, त्यो जति पनि धर्म जोडिए यो चाहिँ के हो खासमा?
ए हजुर, होइन
जन्मिँदाखेरि सनातन भएर अब जस्तो कि फेरि यो जातीय विभेद गरेको पक्कै पनि होइन, यहाँहरूले बुझ्दिनु होला, मलाई धेरै मनमा त्यो क्वेसनहरू छ, हजुरहरूको मनमा पनि होला।
होइन, एकदम एकदम, हजुर हजुर,
त्यही भएर जस्तो मुस्लिम, क्रिस्चियन, अब कति धेरै धर्महरू हुनुहुन्छ बौद्धिस्ट होइन, यो धर्महरू चाहिँ पछि कसरी जोडिए, कसरी धर्म अलग भए? उहाँहरूले पनि भन्दाखेरि त हाम्रो बाइबल पढ्दाखेरि त हामी पहिलो हो होइन, त्यसरी कम्पेयर गर्दाखेरि साथै मुस्लिमहरूले उहाँहरूले पनि भन्नुहुन्छ, इस्लामिकहरूले कि हाम्रो पहिला हो होइन।
हजुर,
तर खास कसरी हो जन्माउँदाखेरि हामीले हेर्दाखेरि हिन्दूले फर्स्ट सनातन अब सन्तान जन्माए होइन, त्यसपछिको यो धर्म कसरी विभाजित भयो?
यस्तो छ कुरा के हो भने धर्म वास्तवमा के हो भन्दाखेरि हामीले सनातन भन्ने शब्द युज गर्छौँ। अब कतिले यहीमा पनि के भन्नुहुन्छ भने कतिले हिन्दू धर्म भन्छन्, कसैले सनातन भन्छन्। अब हिन्दू भनेको फेरि भौगोलिक हिसाबले हो भन्ने कुराहरू गर्छन्। त्यतातिर केही नगइकन डाइरेक्ट सनातन धर्म भन्ने शब्द युज गरौँ। र यो सनातन धर्म किन भनिएको? धर्म भन्न बित्तिकै सनातन धर्म भन्न बित्तिकै भनौँ न, पहिलो कुरो त हामीले के पत्ता लगाउनु पर्यो भने सनातन भन्ने कुरा हो के, छ के, त्यहाँबाट जाऊँ न।
हजुर।
यो रिचुअलहरू सनातन होइनन्, पिक्चर सनातन होइनन्, मूर्ति सनातन होइनन्, कुनै पनि मानव निर्मित वस्तु सनातन हुनै सक्दैन।
हजुर।
पहिलो कुरा त्यहाँ जाउँ, किनकि हामीलाई जसले क्रिएट गरेको त्यो पो सनातन भनिरहेछौँ हामीले।
ओके।
ईश्वर सनातन भन्छौँ, आत्मा सनातन भन्छौँ, ब्रह्म सनातन भन्छौँ, त्यो बाहेक सनातन वास्तवमा केही पनि छैन। अब बुद्धको लेभलबाट हेर्ने भने त बुद्धले त्यही भन्नुभएको, सर्वम दुःखम, दुःख हो संसार, जबसम्म दुःख रहन्छ तबसम्म बुद्धहरूको अवतार हुन्छ, किनकि कतै पनि कोही दुःखी छ भने बुद्धहरू खुसी भएर कसरी बस्ने, करुणाको हिसाबले। सो पहिला त अनित्यम क्या, सर्वम अनित्यम, सबै अनित्य छ, यहाँ सनातन केही पनि छैन। ल ठिक छ, अब यदि सनातन केही छैन भने बुद्धले आएर दिने उपदेश के हो, किन दिने, केही वास्तवमा भनेको यो फेरि बुझ्नु न, हरेक कुरा कन्सट्यान्ट चेन्ज नै छ भने के यो सबैको प्रयोजन के हो त, यो संसारको प्रयोजन के हो त, अस्तित्वको प्रयोजन के हो त, यहाँ के म्याटर गरेर मोरालिटी भन्ने के भयो त? हरेक कुरा परिवर्तनै हुन्छ। आज एउटा दृष्टिबाट हेरेको कुरा भोलि अर्को दृष्टिमा पुग्छ भने धर्म नै के हो त? त्यही कारणले सनातन धर्म भनेको त्यस्तो धर्म जुन कुरा कालातीत छ, कालभन्दा पर छ, र कालभन्दा पर केवल एक कुरा मात्र हुन्छ कि त्यो एक कुरा के हो भन्ने कुराको खोजी धर्म हो वास्तवमा। यो हर कोहीले गर्नुपर्ने कुरा हो। यो क्रिस्चियन ट्याग हो, हिन्दू ट्याग हो, तिलक ट्याग हो, हैन, कसैले केस बान्ला, कसैले खोल्ला, कसैले शरीर ढाक्ला, कसैले नढाक्ला, यी सबै अनित्य हो, सर्वम अनित्यमै हो, यो कुनै धर्म होइन वास्तवमा। तर के हो भन्दाखेरि वास्तविक धर्म भनेको त सनातन हो। यो सनातन भन्ने बित्तिकै म हिन्दू भनेर भनेको होइन, फेरि यो हिन्दू भन्ने पनि अनित्य हो सबै, है, यो कुरा क्लियर हुनुपर्छ एकदम। बुद्धिस्ट पनि अनित्य हो, उनीहरूको त सिद्धान्तै अनित्य छ अझै। क्रिस्चियन, मुस्लिम जेसुकै भन्नु, यो सबै एउटा लेभलबाट मानव निर्मित शब्दहरू हुन्, त्यहाँ कहीँ पनि धर्म छैन। पहिलो कुरा क्लियर हुन्। त्यसो भए धर्म कहाँ छ त भन्दा अब यसैको खोजी जब व्यक्तिले गर्छ कि म वास्तवमा म भन्ने तत्त्व जुन छ त्यो वास्तवमा यदि अहङ्कारकै हिसाबले त म त मर्छु नि त, थटलाई त थाहा छ नि, विचारलाई त थाहा छ नि मेरो समाप्ति हुन्छ भनेर। सो के यस्तो कुरा छ जुन चाहिँ यो मको समाप्ति पछि पनि रहन्छ, केही त्यस्तो छ त भनेर उसले जब खोज्न थाल्छ तब बल्ल धर्मको जन्म हुने हो कि। हामी त धर्ममा टेकेकै छैनौँ, नामको चाहिँ गरेका छौँ फेरि है, तर वास्तविक धर्म जुन छ त्यो भनेको तपाईँले त्यो सनातन वस्तुको खोज गर्नु हो, अथवा सनातन पनि नभनौँ त्यसलाई, सत्यको खोज गर्ने हो। र यदि ऊ सत्य हो भने सनातन आफै हुनै पर्यो, किनभने सत्य मात्रै सनातन हुनुहुन्छ। त्यही कारणले एउटा लेभल डिप अन्डरस्ट्यान्डिङमा त्यहाँ जान्छ। अहिले नर्मली मान्छेले के गर्यो भने जस्तै मोहम्मद आए, मोहम्मदले आएर चाहिँ सर्टेन एउटा उनको हिसाबले, उनले बुझेको हिसाबले परिस्थिति अनुसार एउटा सर्टेन कुराहरू क्रिएट गरे, यस्तो खालको हुनुपर्छ भनेर निर्माण गरे र भास्ट मेजोरिटी अफ मान्छेलाई त्यो कुरा मन पर्यो र मन पर्यो त्यसलाई फलो गरे। तर यहाँ हेर्नु, फलो गर्दै गर्दा पनि त्यहाँ मुस्लिममै डिभिजन छ नि त। सो यदि सत्य सनातन सत्य हुन्थ्यो भने, एक सत्य हुन्थ्यो भने त्यहाँ डिभिजन कसरी आयो? त्यहीबाट बुझिन्छ कि त्यहाँ डिभिजन हुन बित्तिकै के बुझिन्छ भने त्यहाँ कन्फ्युजन छ। क्ल्यारिटीमा के को कन्फ्युजन? यो पानी हो, हजुरलाई के कन्फ्युजन छ यसमा?
नो।
छैन, मलाई पनि छैन, भनेपछि एकै हुन्छ। अब हजुरले जन्माउँ जन्मान्तरसम्म यसलाई पानी नै भन्नुहुन्छ क्या, नाम फरक होला नि, जल होइन, यताउता वाटर त्यसरी, तर यो पानी हो नि त।
हो।
यसको स्वभावमा केही परिवर्तन हुने छैन, यो H2O नै हो।
छैन।
कसरी तपाईँले चिनी मिसाएर दिएर चाहँदाखेरि तपाईँले नै गुलियो हुँदो रहेछ पानी भन्नुभयो, अमिलो मिसाउँदा अमिलो पानी रहेछ भन्यो, स्वभाव कसैले बुझेनन्। त्यही कारणले स्वभाव बुझ्नु हरेक कुराको सनातन छ कि छैन भनेर खोज्नु, सत्य प्राप्तिपछि सनातन छ भन्ने, जस्तै गीताको 2.18 होला, नासत विद्यते भावो ना भावो विद्यते सतः भनेर कृष्णले भन्नुहुन्छ। असत वस्तुको अस्तित्व नै छैन भने सत वस्तुको अभाव छैन। यस प्रकार यी दुवैको तत्त्व तत्त्वज्ञानी पुरुषहरूद्वारा जानिएको हुन्छ अथवा देखिएको हुन्छ भन्नुहुन्छ है। असत वस्तुको अस्तित्व नै छैन अरे, सत वस्तुको अभाव छैन, जुन अभावै नहुने, जहिले विद्यमान रहिरहने नै सत्य हो भन्नुहुन्छ कि, जसको कहिले अभावै हुँदैन, त्यो जान्नु चाहिँ धर्म हो। त्यतातिरको खोजी धर्म हो। त्यो खोज्दै गर्दाखेरि तपाईँले आफूमाथि कुनै पनि ट्याग युज गर्नुहुन्छ भने तपाईँ बन्धनमा पर्नुभयो, किनभने सम्पूर्ण ट्याग्सहरू चाहिँ लिमिटेसन्स हुन् र सत्य अनलिमिटेड। सनातन हुनलाई त कुनै कुरा छेक्न भएन नि त, कालातीत हुनु पर्यो। त्यसरी चाहिँ बुझ्नु पर्यो जस्तो लाग्छ मलाई
समग्रमा हेर्दाखेरि धेरै व्यक्तिहरूले भन्नुहुन्छ धर्म भनेको अनुशासन हो, यसलाई कसरी लिनुहुन्छ?
चाहिँ। धर्म भनेको अनुशासन भन्दाखेरि कसले बनाएको अनुशासन, को हो त्यो बनाउनेवाला, त्यसरी जाऊँ न। म एउटा गाउँमा हुर्केको मान्छे, मेरो लागि आफ्नै प्रकारको अनुशासन छन्। म बिहान यति एउटा टाइम स्पेसिफिकमा उठ्नु पऱ्यो, आफ्नो काम गर्नु पऱ्यो होइन, स्कुल जानु पर्ने थियो 40-45 मिनट हिँडेर आएर होमवर्क गर्नु पऱ्यो।
हो।
सो मलाई चाहिँ कसले अनुशासन दिने, कस्तो खालको अनुशासन? सो अनुशासन गर्दाखेरि चाहिँ नाममै छ शासन टाइपको के, कुनै पनि अनुशासन यदि दोस्रोले तपाईँमा लादछ भने त्यो त हिंसा हो है, अनुशासन नै हो, त्यो त हिंसा नै हो।
हो, एकले अर्कालाई गरेको हिंसा है।
त्यही भएर के छ भने आफ्नो स्वभाव बुझेर त्यसलाई चाहिँ अतिक्रमण गर्नु चाहिँ वास्तविक अनुशासन हो के, त्यसरी चाहिँ बुझ्नुपर्छ जस्तो लाग्छ। मान्छेले अरूमाथि त्यो हजुर भर्खरै भनिहाल्नु, अरूमाथि गर्नलाई बनाइएको शासन नै हो के त्यो।
ठिकै छ अनिलजी, यो डिपली कुरामा त हामी धेरै गइहाल्यौँ। हजुरले सम्झाइरहँदाखेरि कतिपय कुराहरू चाहिँ हामी बुझ्न कोसिस गर्छौँ, फेरि मान्छेले म बुझेकी छु भन्यो भने त्यो जति मूर्ख कोही हुँदैन अरे पनि भन्छन् होइन।
हजुर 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 हजुर, ए हजुर,
म बुझ्न चाहिँ कोसिस गरेर आउँछु, तर समग्रमा अहिले तपाईँले भनिरहेको कति कुराहरू कसैलाई बुझाउन साह्रै गाह्रो छ।
ए
सहज रूपमा चाहिँ तपाईँले कसरी धर्मलाई यसरी मान्नुपर्छ, धर्मतिर यसरी जानुपर्छ, हामीले यसरी लगाउने भने सहज रूपमा तपाईँले गीताको वर्डहरू युज नगरे भन्दा चाहिँ धर्म कसरी मान्नुपर्छ?
राइट, ओके ओके। सो मैले कसरी बुझेको छु भने मेरो कोठामा नै है ग्रन्थ पनि छन्, विभिन्न दार्शनिकका कुराहरू पनि छन्।
हजुर।
म यसलाई कुनै आफूलाई विशिष्ट भन्न नखोजिकन जे कुरा भएको थियो म दुईवटा कुरा प्रसङ्ग बिस्तारै हजुरलाई बुझाउने प्रयत्न मात्र गर्छु, कसैलाई अफेन्ड नगरिकन।
हजुर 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 हजुर।
म सुत्दाखेरि मेरो बिस्तारा जुन पट्टि छ म सिजता राख्छु, अपोजिटमा चाहिँ एउटा टेबल छ क्या, अनि त्यो टेबलमा महाभारतको बन्डल थियो, अनि मेरो खुट्टा त्योतिर छ है, अनि म मस्त सुतिरहेको छु।
हजुर।
अनि एक दिन चाहिँ एकजना आउनुभयो, अनि यसो देख्नुभएछ, अनि मैले कसै चिनेको व्यक्तिसँग गएर चाहिँ एउटा कुरा गर्नुभएछ क्या, त्यति पढेको भनेको छ यो मान्छे होइन, अब त्यही हेर भगवान्तिरै महाभारततिरै खुट्टा पल्टाएर बसेको छ भनेर भन्नुभएछ। अनि जुन व्यक्तिले चाहिँ मलाई चिन्नुहुन्थ्यो नि राम्रोसँग, उहाँलाई उत्तर दिनुभएको थियो क्या, त्यो पछि मलाई सुनाउनु भएको थियो क्या, त्यही कुरा मैले हजुरलाई भन्न खोजेको, बुझ्ने मान्छेले कसरी बुझ्छ भनेर।
हजुर हजुर।
उहाँले के भन्नुभयो भने हजुरले उसको खुट्टातिरको मात्र किताब मात्रै देख्नुभयो, उसको शिरतिरको देख्नु भएन भन्नुभएको थियो क्या।
हो।
यसको अर्थ के हो भने मेरो शिरतिर पनि किताब हुन्छ, मेरो तल पनि किताब भनेको मलाई पढ्नु छ भने कि मैले फरक गर्दिनँ नि त ठाउँको। सो पहिलो कुरो के छ भने ममा कुनै पनि ज्ञानको बर्डन छैन, म ज्ञानको बर्डन बोकेर हिँड्दिनँ, म नर्मल जस्तो छु नि म त्यस्तै नै छु। बोल्दाखेरि मात्रै, चाहिँदाखेरि मात्रै त्यो कुरा बाहिर निस्किन्छ।
हजुर।
भनेको कुरा के हो भने वास्तविक धर्म कस्तो हुनुपर्छ भने तपाईँको मस्तिष्क अथवा मनको स्थिति खाली हुनु पर्यो, कन्सटेन्टली सिकिराख्नु पर्यो। अहिले म सिकि नै रहेको छु, त्यो स्थितिमा छु, त्यही कारणले मलाई कसैले गलत भन्यो भने पनि होला नि त होइन, होला नि त म छ कि हेर्छु रहेछ भने त्यसलाई चेन्ज गर्छु, होइन रहेछ भने म सुन्दै सुन्दैन, म भित्र कन्फ्लिक्टै हुँदैन त्यो कारणले। त्यसरी नै चित्तको स्थिति जब शान्त हुन्छ नि, शान्त भनेको हेर्नु न, यो अरूको भाषा युज गर्दाखेरि सजिलो मात्रै हुने हो अभिव्यक्ति गर्नलाई, किनकि सही र गलत भन्ने त्यो पर्दा नै गिरिसक्छ के, बुझिरहनु भएको छ नि। मलाई अरूले दिएको सही र गलत ममा लागु नै हुँदैन, मलाई लागु नै हुँदैन त्यो।
हजुर हजुर। केही फरकै परेन, फरक।
तर त्यो हुँदै गर्दा पनि मेरा कर्म हेर्नु होइन, म यो गर्छु भनेर कर्म गर्दिनँ, तर म जे कर्म गर्छु नि त्यहाँ एउटा स्वाभाविक नै एउटा भनौँ न अर्कोलाई चाहिँ हानि, कुनै दृष्टिले पनि हानि नगरौँ भन्ने भावबाटै कर्म आउँछ क्या। त्यो हिसाबले धर्म सजिलै बुझ्दाखेरि के हो, हामीले गर्नुपर्ने वास्तवमा के हो भन्दाखेरि आफ्नै चेतनाको गुण हेर्ने पहिला कस्तो खालको छ। अब त्यहाँ तपाईँले देख्नुहुन्छ नि रिस छ, हामी कसैसँग आफूलाई मन परेको वस्तु कसैले लगिदिँदाखेरि हामी जेलियस हुन्छौँ, अरू दायाँ पनि छोडौँ न, शास्त्र पनि छोडौँ, सबै छ। प्र्याक्टिकल्ली हेर्दाखेरि होइन हामीलाई रिस उठ्छ, काम भन्ने कुराहरू छ, नेचुरल्ली छ, क्रोध छ, यी सबै कुरा हामीमा छ के, चेतनाको अभिन्न अङ्ग जसरी छ त्यो कुराहरू, हाम्रो शरीर जस्तो त्यो छ। त्यही कुरा दोस्रोमा छ, एकदम प्र्याक्टिकल कुरा हो नि।
हो हो।
सो जब म कसै व्यक्तिसँग सम्बन्धमा छु भन्छु, म कसरी सम्बन्धमा छु? जब उसँग नि क्रोध छ, मसँग नि क्रोध छ, उसँग नि काम छ, मसँग पनि काम छ, उसँग आफ्नो ईर्ष्या छ, लोभ छ, मसँग त्यस्तै छ। भनेपछि जबसम्म यी दुईको मिलन भइरहेछ र यसलाई मैले सम्बन्ध भनिरहेको छु, तिमी नै मेरो लागि सर्वस्व भनिरहेको छु, यसरी हेर्दा त अलिकति हिपोक्रिटिकल त त्यही देखिन्छ नि त, देखिँदैन र? भनेपछि यदि मैले साँच्चीकै कसैलाई म तिमीलाई प्रेम गर्छु भन्नु छ भने यी कुरादेखि त म फ्री हुनु परेन र।
हो।
सो दायाँ कहीँ पनि नगरेर यही कुरादेखि फ्री हुने कसरी भन्ने कुराको खोजी धर्म हो। यो गर्यो भने तपाईँले गरेका हरेक कुरा दोस्रोको लागि राम्रै हुन्छन्, किनकि तपाईँको जुन कृष्णले कृष्ण आउनुहुन्छ बिचमा, लाभ हानि जय पराजय सुख दुःखलाई समान ठान र त्यसपछि युद्धको लागि खडा हो भन्नुहुन्छ कि सजेस्ट गर्दा पनि। समत्व भनेकै कस्तो हो भने यी कुराहरूले हामीमा तल माथिको फरक क्रिएट गर्छ। जब तपाईँमा रिस हुन्छ, राग भए, यी कुराहरूले चाहिँ त्यो इम्ब्यालेन्स क्रिएट गर्छ आफूभित्र। बुझेपछि स्टिल तपाईँमा छ भने त्यो तपाईँको चोइस हो कि के हो भन्ने कुरो हो। तपाईँलाई त्यो चाहिँदो रहेछ कि त्यो युज गर्नु छ, त्योबाट फाइदा भइरहेछ कि, त्यही कुरा।
हो।
त्यही भएर अध्यात्म इमान्दारिताको अर्को नाम हो। इमान्दार हुनु पर्यो व्यक्ति। ममा छ, अघि हजुरले भने जस्तै कति कुराहरू बुझ्दैछु, यसरी स्वीकार्नुहुन्छ नि, जब स्वीकार्नलाई मात्र स्वीकार्नु हुँदैन क्या, त्यसलाई बुझ्नु पर्यो। र अब चाहिँ आज मैले यो कुरा भने भनेपछि ओके यो रहेछ नि त, थाहा भयो नि त, भोलि त्यो हुनु भएन। किन हुनु भएन त्यो फेरि आफूले खोज्नु पर्यो, फेरि मैले भनिदिने होइन फेरि किन हुनु हुँदैन भनेर, त्यसरी हुन्छ।
हामीलाई चाहिँ कस्तो हुन्छ भने अर्काले राम्रो गर्यो ओहो ओहो भन्नुमा पनि ला कसरी गर्यो त्यसले, कसरी प्रगति गर्यो, त्यो ईर्ष्या नै भयो होइन।
हजुर, ए ओके, ईर्ष्या हुन्छ, राइट।
मलाई भयो त्यसलाई भयो, त्यसलाई भयो मलाई किन भएन, त्यो ईर्ष्या छ। लोभ, ओहो उसले त यति गर्यो मैले यति गर्नु पाएँ, लोभ लालच सबै मान्छेमा छ होइन। तर मैले हजुरलाई केही गाली गरिरहँदाखेरि अब हजुरको हिसाबले त्यो लिँदिनँ म भन्नुभयो होइन, त्यो नलिनेलाई चाहिँ के गर्नु पर्यो क्या, जस्तो कि केही फरकै नपर्नलाई के गर्नु पर्यो?
राइट। सुरुमा त फरक परेको होला नि त एकफेरि त, त्यो त बुझ्नु पर्यो होइन।
पर्छ बिल्कुल।
के भयो भन्दाखेरि एकजना हुनुहुन्थ्यो कोही, उहाँले जब मैले फर्स्ट फर्स्टमा यसरी अपलोड गर्थेँ भिडियोहरू, त्यहाँ चाहिँ पोजिटिभ नेगेटिभ दुवै कमेन्ट्स आउँथ्यो नि।
हजुर। आउँछन् हजुर।
अनि उहाँले चाहिँ मसँग बस्दाखेरि के भन्नुहुन्थ्यो भने नेगेटिभ कमेन्टलाई धेरै त्यति वास्ता गर्नु हुँदैन भन्नुहुन्थ्यो क्या उहाँले। अनि मैले अँ हो ठिक हो भन्थेँ, अनि खासै माइन्ड पनि गर्थिएन। सुरु सुरुमा कहिलेकाहीँ चाहिँ जसको लागि यत्रो गरिरहेको छु तिनीहरूबाटै कस्तो नबुझेको होला, कस्तो नबुझेको होला भन्ने आउँथ्यो क्या सुरु सुरुमा आफू बिगिनिङ फेजमा चाहिँ। अनि पछि गएर स्वीकारेँ मैले, अनि ल ठिकै छ, आफ्नो सक्दो दिने हो, जुन जुन लेभलबाट मान्छेले लिन्छन् लिन्छन्, आफ्नो ओपिनियन राख्छन्, म त्यहाँ केही पनि खण्डन नै गर्दिनँ। तर यदि कसैलाई मसँगै सोध्नु छ भने I can disagree, easily disagree गर्न सक्छु। मेरो अहिलेकै कमेन्ट सेक्सनमा पनि धेरै कुरा लेखेका हुन्छन्, जुन म एउटा कुरा बोल्न खोजेको हुन्छ अर्को लेखेर हुन्छन्, बट म छोडिदिन्छु क्या अहिले।
हजुर।
बट कसैले मलाई के भन्छु भने तिम्रो कुराहरू गलत छ भन्छ भने म ध्यानै दिँदिनँ। उनीहरूलाई म सिम्पल रिक्वेस्ट के गर्छु भने मलाई कोट गर्नु न, मैले बोलेको वचनलाई कोट गर्नु, त्यसको अल्टरनेटिभमा चाहिँ तपाईँले सजेस्ट गर्नुहोस् के राइट हो, र बल्ल म त्यहाँ ध्यान दिन्छु। यदि मलाई करेक्टै गर्न छ भने मैले बोलेको कुनै पनि वचन छ नि त्यसलाई कोट गर्नु पहिला, त्यसलाई चाहिँ तपाईँले त्यसको एन्सर दिनु किन रङ छ र त्यसको चाहिँ राइट एन्सर के हुन्छ भनेर दिनुभयो भने म चाहिँ फेरि हेर्छु है भनेर मैले पहिल्यैदेखि क्लियर गराउँछु। लाइभमा पनि त्यही भन्छु, तिमीले भनेको त हावा छ, तिम्रो अशास्त्रीय भयो, के पनि भन्छ भने के पहिला मेरो वचन कोट गर, के थाहा तिमीलाई म शास्त्रबाटै त्यही कोटेसनको राइट एन्सर देखाइन सक्छु कि, त्यो यत्तिकै त क्लेम गर्न मिल्दैन नि त त्यो कुरा।
मिल्दैन।
अनि जुन व्यक्तिले मलाई त्यस्तो भन्नुभयो मैले उहाँलाई सजेस्ट गरेँ, हजुर पनि जान्नुभएको छ कुराहरू धेरै, यसो गर्नु नि त, हजुरले गीता रिलेटेड केही कुराहरू अपलोड गर्नुहोस्, कुराहरू राख्नुहोस् भने हुन्छ भनेर भनेर राख्न थाल्नुभयो। फर्स्टको 2 दिनमा उहाँलाई यति गाली आयो कि उहाँ आत्तिनु भयो कि। मैले भन्न के खोजिरहेको छु, उहाँले नै हो मलाई कि कमेन्टमा नेगेटिभ कमेन्ट आउँदाखेरि नआत्तियो भन्ने। जब व्यक्ति आफूमाथि आउँछ तब चाहिँ आत्तिन्छ। सो यहाँ कुरा के हो भने अब जो व्यक्ति आत्तियो नि, सुरुमा त उसले के गरिरहेको थियो अरे, आत्तिनु हुँदैन सिकाइरहेको थियो, तर जसलाई गाली आयो ऊ आत्तियो भनेपछि अब मैले के भन्न पाएँ भने म त त्योभन्दा अतिक्रमण गरेँ नि त, किन गरेँ त्यही कुरा देखाउने हो।
हुँदैन सिकाइरहेको थियो।
पहिला केही काम गरेको व्यक्तिलाई त सिकाउन सकिन्छ। सो त्यसै कारणले मैले उहाँलाई के भनेँ भने ओके, यी व्यक्तिहरूको ओपिनियनको म्याटर कतिको गर्छ, ओपिनियन भनेकै के हो होइन, दोस्रोको ओपिनियन्सलाई हामीले धेरै भ्यालु गऱ्यौँ भने त हामीले हामीलाई नै बुझाएको छैन भन्ने कुराहरू आयो।
सकियो।
यसरी नै बल्ल परिस्थिति परिसकेपछि त्यो परिस्थिति किन हुन्छ त्यसको नेचर के खालि त्यही आउँछ कुरा कि नेचर बुझ्दै जाने, ध्यान दिनु पर्यो। ध्यान भनेको त्यही हो। अब यहाँ आयो नि, यो होइन के, यो फेस गर्नुपर्ने कुरा छ नि अगाडि, त्यसलाई फोकस गरेर त्यसमा चाहिँ यस्तो खालको इनर्जी चलाउनु कि आफ्नो प्रज्ञाको बोधको त्यो कुरा फेरि त जर्मिनेटै हुन नपाओस् के, उब्जिनै नपाओस् के। अब यो भन्दै गर्दा जुन इन्टेन्सिटी चाहिन्छ नि, त्यो इन्टेन्सिटी चाहिँ तपाईँको जसरी तपाईँले फुटबल खेल्ने व्यक्तिले फुटबलमा इन्टेन्स भएर गर्छ, पोडकास्ट गर्दा तपाईँले जतिको तयारी इन्टेन्सली गर्नुहुन्छ सेम अध्यात्ममा इन्टेन्सिटी चाहिन्छ। यहाँ कतै एङ्गलबाट पनि कमी भयो भने यसले काम गर्दैन, त्यसरी बुझ्नुपर्छ।
ओके, यो एउटा गुरुले मलाई भन्नुभएको थियो, अज्ञानीलाई के ज्ञानी मान्छेले के शब्द बोल्दा पनि त्यो भनेको झटारो हुन्छ अरे कि अर्काले हानेको जस्तो होइन। त्यो बुझाउनलाई धेरै अर्कालाई गाह्रो छ, तर बुझ्ने भयो भने अघि हजुरले भन्नुभएको जस्तै हजुरको सबैतिर बुक छ, तर उहाँले हजुरको खुट्टातिर भएको त्यो उसलाई चाहिँ हेर्नुभयो, किनकि उहाँले चाहनुभएको हो नि त त्यो हेर्नलाई होइन। मान्छेको चाह कहाँसम्म छ भनेर पनि त्यहाँबाट सोच्न सकिन्छ। तर यो मैले कृष्णको कुरा हजुरले गरिरहँदा भागवत अनि त्यसपछि इस्कोनमा कतिको डिफ्रेन्स छ?
ओके, भगवद् गीता र इस्कन भनौँ न, इस्कनले प्रिच गरेको भगवद् गीतै हो। इस्कन जुन संस्था छ, international service for Krishna consciousness full form हो, उहाँहरूले भगवद् गीतालाई नै प्रिच गर्दै हुनुहुन्छ। भनेको गीतामा जे ज्ञान छ त्यही हामीले बाँडिरहेको भन्नुहुन्छ। कुरा के हो भने उहाँहरूको एउटा गीता छ, त्यसको नाम छ भगवद् गीता एज it is भन्ने। कसले लेख्नु भएको त्यो, कसले ट्रान्सलेट गर्नुभएको भन्दा श्रील प्रभुपादले, जुन मैले सायद त्यहाँ पनि देखेको छु, हजुर त्यहाँ पनि रहेछ, राख्नु भएको रहेछ। सो भगवद् गीता यथारूप प्रभुपादद्वारा ट्रान्सलेटेड हो र उहाँले कृष्णको वचनलाई उहाँको अन्डरस्ट्यान्डिङ अनुसार ट्रान्सलेट गर्नुभएको छ। त्यसै गरी नै यदि त्यसलाई मैले यथारूप भनेको जस्ताको तस्तै भने हो नि त, त्यसलाई मैले यथारूप भनिरहेको छु भने बजारमा अन्य गीता पनि छन्, जस्तै अरविन्दको कमेन्ट्रिज छन् गीतामा नै। त्यसरी नै स्वामी रामसुख दासले साधक सञ्जीवनी भनेर लेख्नु भएको छ उहाँको अनुसार, उहाँको बुझाइ। त्यसरी नै अन्य अन्य है, जस्तै शङ्कराचार्यको शाङ्कर भाष्य भन्ने छ, रामानुजाचार्यको भाष्य छ श्री भाष्य भन्ने, मध्वाचार्यको आफ्नो भाष्य छ। यसरी हेर्दै गयौँ त अनेकौँ भाष्य भयो। यही अनेकौँ भाष्य भयो भनेर उहाँले चाहिँ प्रभुपादले चाहिँ सबै गलत, मेरो चाहिँ राइट भन्ने हिसाबले चाहिँ भगवद् गीता यथारूप यो चाहिँ वास्तविक हो भनेर चाहिँ लेख्नुभयो। अब अहिले बजारमा अर्को पनि गीता आएको छ, डाक्टर मुरली अधिकारी समथिङ अधिकारी हो कि म थाहा, मुरली उहाँको नाम, उहाँले लेख्नु भएको छ सत्य गीता छ नाम। फेरि अब उहाँको नाम सत्य गीता, उहाँले मलाई पनि पठाउनु भएको थियो। I'm studying it, quite a good book, एकदम राम्रो छ भनिहालेँ। अब के भयो भने अब यति विविध भयो कि, तर वास्तवमा गीता के हो त? श्रीकृष्णले अर्जुनलाई महाभारतको रणभूमिमा दिनुभएको ज्ञान उपदेश, जहाँ 574वटा श्लोक कृष्णको छ। त्यहाँ कृष्ण प्योरली बोल्नुभएको कुरा, त्यहाँ कर्मयोग छ, भक्ति योग छ, साङ्ख्य योग छ, भिन्न भिन्न कुरा छन्। अब जति पनि च्याप्टर छन् 18वटा च्याप्टर होइन, अर्जुन विषाद योगदेखि लिएर कर्म सन्यास योगसम्म, कर्म सन्यास मोक्ष सन्यास योगसम्मको जुन 18 अध्याय छन् त्यहाँ कृष्णको कुराहरू के छन् त भन्ने एउटा पाटो भयो है। इस्कनले के गर्नुभयो भने भक्ति प्रधान उहाँहरूको हो गीता चाहिँ, जस्तै अध्याय 12 मा भक्ति योग छ भगवद् गीताभित्र, त्यहाँ कृष्णले मेरो भक्ति गर्नेहरू चाहिँ तर्छन् अथवा यो संसारबाट मुक्त हुन्छन्, म उनीहरूलाई तार्छु, गीता 12.7 अनुसार यस्तो कुराहरू गर्नुभएको छ। कृष्णले गीतामा चार प्रकारको भक्तको बारेमा कुरा गर्नुभएको छ, आर्त, अर्थात् जिज्ञासु र ज्ञानी, र ज्ञानी साक्षात् मेरै स्वरूप पनि भन्नुभएको छ, ज्ञानको पनि प्रशंसा छ। कर्मको त कृष्ण सदा प्रशंसक, कर्मयोगी त कृष्ण सदा प्रशंसक। त्यसै कारणले अध्याय 5 मा दुवैको फल एकै हुन्छ भनेर भन्नुभएको छ, कर्मयोगी र ज्ञानी योगीको एकदम केही फरक छैन, एकै फललाई प्राप्त गर्छन् भन्नुहुन्छ कृष्णले। भक्तिको पनि उहाँ नै हो, सबै कुरा ब्रह्मलाई नै प्राप्त गर्ने, वास्तवमा उहाँले भेद गर्नुभएको छैन। इस्कनकोले के गर्नुभयो भने एउटा पाथलाई उहाँलाई सुइटेबल भएको पाथलाई चाहिँ फेभर गरेर त्यसमा चाहिँ कमेन्ट्री त्यही अनुसार फेभरेबल कमेन्ट्री गर्नुभयो क्या। हरेक श्लोकमा उहाँले केवल भक्तिको प्रचार गर्नुभयो। त्यो कारणले मान्छेले गीता भनेकै भक्ति भन्ने हिसाबले लियो, र भक्ति भनेको के भन्दाखेरि मूर्तिको सेवा, गुरुको सेवा र मित्रको सेवा भन्ने कुरा भयो। अब यो आफैमा गलत कर्म होइनन्, हामीले त्यसलाई आफैमा गलत कर्म त भने होइन नि त, तर लिमिटेड भयो अघि। त्यही कारणले मैले के भन्छु भने एउटा पर्सनालिटी हुन्छ न, मोहम्मद जस्तै हाम्रो हिन्दू धर्म पनि त्यस्तै भयो, एउटा पर्सनालिटी भयो कृष्ण, भाष्य भयो हजार। अब कुन सही कुन गलत, यो डिभिजन यो कन्फ्युजन झन् धेरै भयो। र यो कसरी सनातन धर्म भयो त? यो सनातन धर्म हुँदै होइन। विचार जहाँ मतभेदमा भयो भने सनातनै हुँदैन, सक्दैन कि। विचारको लेभलमा सनातन भन्ने कुरा केही छैन। यति एकदम स्ट्रिक्टली हामीले बुझ्यौँ भने यो सब फाल्दिन पाइन्छ क्या।
इस्कनको स्थापना अमेरिकाबाट भएको रहेछ होइन।
हजुर।
म त्यहाँ गुरुलाई भेटेको थिएँ, उहाँले के भन्नुभयो भने हिन्दू धर्म नै हो यो, सनातन नै हो, तर हामी, मैले भने कि गुरु त्यसो भए हजुरले त हामी त भगवान्, फेरि त्यो टपिकमा पनि म आउँदैछु, हामी त भगवान् हजार पुज्छौँ नि त होइन, अब ब्रह्मा विष्णु महेश्वर यो तिनजना भए, हामी त अब यहाँ फेरि कस्तो गुरुहरू पनि तपाईँले अलग अलग प्रकारको देख्नुहुन्छ होइन, त जति पनि हुनुहुन्छ उहाँले कसैले शिव भगवान् मान्नुहुन्छ, कसैले कृष्ण मान्नुहुन्छ, कसैले विष्णु मान्नुहुन्छ, भनेपछि यहाँ धर्म हामीले एउटैमा भनेर सीमित गरेका छैन होइन। उहाँहरूले चाहिँ कृष्णलाई मान्नुहुन्छ, तर उहाँहरूको चाहिँ के हिन्दू धर्म हो, तर अरू भगवान्लाई मान्नुहुन्न।
त्यही त, हजुर।
त्यस चाहिँ मलाई अलिकति डिफ्रेन्ट लागेर मैले उहाँहरूसँग सोधेको थिएँ, किनकि तपाईँहरूले अरू धर्मलाई किन मान्नुहुन्न त भनेको हाम्रो मेन चाहिँ कृष्ण हो, तर कसरी सनातन हुनुभयो त होइन? कृष्ण भगवान् मात्रै मान्नुहुन्छ भने तपाईँ कसरी सनातन हुनुभयो? यदि कृष्ण धर्म मान्नुहुन्छ भने फेरि सनातन हुनुहुन्न भनेर नि कसरी भन्ने हामीले होइन, के हो खासमा भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले धेरै कुरा सम्झाउनु भयो, तर त्यो मेरो मन बुझेन होइन। हुन्छ नि त कुनै कुरा सम्झिँदाखेरि खास कृष्ण भगवान् हिन्दू नै हो, हाम्रो चाहिँ किन अमेरिकाबाट स्थापना गरेको भगवान् जहाँबाट गरे पनि भगवान् भगवानै हो, तर यो चिजले धेरै प्रचार प्रसार लिएको हो कि जस्तो पनि लाग्छ।
हजुर, यस्तो भयो, यो कुरा अलिकति भास्ट छ।
हजुर
जस्तै कृष्णको कुरा गर्दाखेरि अगेन कि शिवलाई कन्फ्युजन छ शिव भगवान् हुन् कि होइनन् भनेर?
हजुर, छैन।
छैन, स्योर छैन नि। तर भक्तहरूलाई हामीलाई चाहिँ यत्रो कन्फ्युजन किन छ जस्तो भयो।
हो
प्रधानमन्त्रीलाई कन्फ्युजन छ कि छैन ऊ प्रधानमन्त्री हो भनेर? हामीलाई लाग्ला ऊ कुपात्र भनेर, ऊ त हो नि त, कुपात्र होस् कि सपात्र होस् ऊ त हो।
हो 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 हो।
त्यही कारणले न रामलाई कन्फ्युजन छ, न शिवलाई कन्फ्युजन छ, न कृष्णलाई। यो सब कन्फ्युजन मानवको बुद्धिमा कन्फ्युजन भयो नि, त्यो त क्लियरै छ। त्यसै कारणले पञ्चब्रह्मको कुराहरू छन् त्यहाँ त अब साफ साफ विष्णु, गणेश, शक्ति, सूर्य र शिव सबै पञ्चब्रह्म छ हाम्रो। यी नै ब्रह्म हुन्। यीमा अभेद दृष्टि राख्नु नै योग हो भनेर गणेशले गणेश गीतामा भन्नुभएको छ। हामीलाई के लाग्छ भगवद् गीता मात्रै एउटा गीता छ, अवधूत गीता छ, अष्टावक्र गीता छ, देवी गीता छ, शङ्कर गीता छ, शिव गीता छ, होइन, धेरै छन् गीता।
तर धेरै यो अहिले बुझाइमा चाहिँ सबैले साधारण नर्मल मान्छेले नै बुझ्ने भगवद्गीता चाहिँ किन यति धेरै यो के इस्कोनको एउटा पाठले गर्दा पनि हो?
ओके, यसरी बुझौँ है। इस्कन भन्ने टपिकलाई नै म एकदम समेटिदिन्छु ल, ताकि इजी होस् के।
ओके ओके, हस् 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 हस्
पहिलो कुरा, मलाई कुनै हेट छैन, एकदम मनबाटै भन्छु।
हजुर
म रिसेन्टली पनि गएर दर्शन गरेरै आएको हुँ म यो हरिबोधिनी एकादशीमा।
हजुर हजुर,
सो मलाई इस्कन संस्थासँग कुनै समस्या छैन।
छैन।
मैले दुई दृष्टिले हेर्छु, इस्कन संस्था भन्छौँ कि टेम्पल भन्छौँ, पहिला मन्दिर हो कि संस्था हो, अलिकति भिन्न गरौँ यसलाई। पहिला संस्था पनि हो र मन्दिर पनि भन्छौँ। यदि मैले एउटा थोरै भिन्न हिसाबले कुराहरूलाई सोध्छु, जस्तै फर इक्जाम्पल म कृष्णलाई नै परमात्मा मान्छु, तर मलाई पशुपति जाँदा त्यहाँ नरोक्ने व्यक्ति कोही छ त्यहाँ दर्शन गर्नलाई, केही छैन नि, पशुपति खुल्ला छ नि त सबको लागि, चाहे म राम मानौँ शिव मानौँ कुनै पनि होइन। त्यसरी नै म यदि कृष्णलाई परमात्मा मान्दिनँ भनेर त्यो भावले चाहिँ म यदि इस्कन गएँ भने म लिमिटेड भइसकेँ। त्यो मन्दिर कसरी भयो, त्यहाँ त मान्छेहरू झन् मलाई पिट्छन् कि भन्ने डर छ उस्तै पऱ्यो त्यहाँ, होइन। भिन्न मत राख्यो कि तँलाई यहाँ स्वीकार्य नै छैन भन्ने मत छ नि त।
हो।
त्यो दृष्टि अझ जबसम्म विकास हुन्छ नि त्यो त एकदम नेगेटिभ हो नि त, त्यो त खुल्ला भएन नि त। त्यही हिसाबले इस्कनको कुरा कस्तो छ भने उनीहरूसँग बढी जस्तो रेडिमेड एन्सर छ सबैको। जस्तै कृष्ण कसरी भगवान हो, ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम, चिप्काइदियो एउटा सकियो। यति त मैले रटेर भन्न सक्छु नि, होइन। ईश्वरहरूमा परम कृष्ण हुन्, सच्चित आनन्द विग्रह, उनी नै सच्चिदानन्द स्वरूप विग्रह हुन्, अनादिरादि गोविन्द जसको अनादि छन् गोविन्द, होइन, सर्वकारण कारण सबै कारणको महाकारण कृष्ण हुन् भन्दैपछि त सबै स्रोत त्यहीँबाट आएको हुन्, कृष्ण बाहेक दोस्रो कोही पनि छैन भन्दै सकिएन, होइन। यो त श्लोकै दिएँ मैले, ब्रह्म संहिता यति यति भन्दै भइहाल्यो त। तर हामीले के गर्यौँ, हामीले शिव पुराण पढेनौँ, शिवको बारेमा त्यस्तै छ, रामायण पढेनौँ, रामायणमा रामलाई ब्रह्म भन्ने छ, उनीहरूले रामलाई ब्रह्म स्वीकार्नै सक्दैनन्, शिवलाई पूर्ण परमात्मा स्वीकार्नै सक्दैनन् भने उनीहरूको कमजोरी हो नि त, हाम्रो कमजोरी होइन नि त।
होइन।
उनीहरूले के गर्यो भने भागवतमा एउटा श्लोक आउँछ वैष्णव नाम यथासम्भव भन्ने, जहाँ चाहिँ वैष्णवहरूमा परम चाहिँ शिव हो भन्छन् उनीहरूले आफै। भगवद्गीताको कमेन्ट्रीमा हेर्नु, शिवजीलाई एउटा वैष्णवसँग कम्पेयर गरेका छन् प्रभुपादले। शिवको उपासना गरेर उनीहरू मुक्ति पाउन सक्दैनन् भनेर उनले भन्छन्, अनि हामीले उनीहरूको मानिदिनु पर्ने फेरि त्यो त हामी त गर्दैनौँ नि त, हामी स्वीकार्दैनौँ, स्वीकार्दैनौँ भने स्वीकार्दैनौँ, क्लियरली स्वीकार्दैनौँ। अब स्वीकार्दैन भन्दै गर्दा रिस आउँछन् भने उनीहरूले ईर्ष्या गरे उनीहरूको समस्या होइन, म स्वीकार्दिनँ, हजुरलाई स्वीकार्न छैन, हजुरले स्वीकार्नुहोस्, त्यहाँ मलाई समस्या छैन। त्यही कारणले इस्कनमा चाहिँ कृष्ण केन्द्रित हुँदाखेरि यति कुरासम्म स्वीकार्न मिल्छ कि जब हामीले एक देवलाई, ईश्वरलाई सेन्टरमा राखेर अन्यलाई उसको अंश मान्छौँ भने त्यहाँ वास्तवमा समस्या चाहिँ होइन उनीलाई। तर त्यही गर्दै गर्दा यति स्वीकारेर भनिदिनु पर्यो कि हो हामीले एउटा ईश्वरलाई चाहिँ सेन्टरमा राखेर अनि बल्ल अरूको बारेमा चिन्तन गरेको हो है, हुन त शिव पनि पूर्ण ब्रह्म हो, यसरी भनिदिनु पर्ने थियो। यो उहाँले स्वीकार्न नसक्नु भएको।
हो हो हो।
यसो भन्यौँ भने त के हुन्छ, शिव भक्तहरूलाई पनि तान्न पाइएन, मिल्दैन त्यो कुरो हो कि।
पाइएन।
त्यही कारणले पशुपतिमा गएर उनीहरूले कृष्णको प्रचार किन गर्नु पर्यो? त्यहाँ गएर शिवको प्रचार गर्दा हुँदैन? शिव यदि परम वैष्णव भने परम वैष्णव भनेर गर्नुहोस्, तर गर्नुहोस् न, कुरा त्यो हो।
गर्नुहोस्।
त्यही भएर शिव भक्तलाई तानेर यतापट्टि कृष्णै भक्त गराउँछु भन्ने कुराहरू चाहिँ मूर्खता हुन्। ती कुराहरू चाहिँ एकदम इरिलिभेन्ट जस्तो लाग्छ मलाई।
ठिकै छ अनिलजी, म अर्को पार्टतिर गएँ।
हजुर।
मैले दुईवटा भगवद्गीता जो लिएर आएको थिएँ, त्यो एउटा ठुलो छ एउटा सानो छ है।
ओके।
तर मलाई पहिलोचोटि मैले ठुलो बुक ल्याउँदाखेरि के सोचेर ल्याएको थिएँ भने मेरो पर्सनली है, मैले के सोचेर ल्याएको थिएँ, मनमा अनेक चिजहरू खेल्ने होइन, एकदम धेरै परेसान भएको जस्तो लाग्ने, त्यत्तिकै पनि क्या नर्मल पनि हुन्छ नि त मान्छेलाई अलिकति केही भएको जस्तो लाग्ने। अनि अब चाहिँ म गीता पढ्न सुरु गर्छु। मलाई के धर्ममा अति भएर होइन है, मैले आफ्नो स्वार्थको लागि मैले यसरी पढ्न सुरु गरेँ भने चाहिँ मेरो ध्यान चाहिँ त्यता जान्छ भनेर सुरु गरेँ।
राइट, ओके, राइट,
एउटा बुक ल्याएँ मैले, त्यसको शब्दहरू होइन पढेँ, 4-5 पेज पढेँ। के सुनेको थिएँ भने यो सुरु गरेपछि यसको अन्त्य गर्नै पर्छ है बुक भनेर कसैले भन्नुभएको थियो, सुरु गरेँ।
ए
हेर्नुहोस्, मैले त्यो एक एक शब्द त पढेँ, त्यसमा मैले अर्थ केही पनि बुझिनँ क्या। अनि कसरी सम्भव छ यो भगवद्गीता चाहिँ कसरी सहज तरिकाले बुझ्न सजिलो छ, हामीले त बुझ्न एकदमै गाह्रो छ।
राइट। सो यही कुरा के आउँछ भने त्यसै कारणले गुरु खोज भन्छन् के। अब यहाँ फेरि मैले गुरु खोज्नु हजुरलाई भने होइन फेरि, किनभने मैले नखोजिकनै पढाएको फेरि त्यहाँ फरक छ।
हजुर।
दुई मार्ग दिन खोजेको मैले, कहिले पनि एउटै दिँदिनँ मैले सकेसम्म।
हजुर हजुर।
गुरु किन खोज? किनकि त्यही कति भाषामा शब्दमा हामी कन्फ्युजन हुन्छौँ, त्यसको वास्तविक अर्थमा हामी कन्फ्युजन हुन सक्छौँ, भाव अर्थमा हामी कन्फ्युजन हुन सक्छौँ होइन। कृष्णले वास्तवमा त्यो कन्टेक्स्ट के हो सबै त्योमा कन्फ्युजन हुनसक्छ। त्यही कारणले जसले त्यो कुरा बुझेको छ, प्र्याक्टिस गरेको छ, बाँचेको छ, उहाँ गएर चाहिँ त्यो कुराहरू सिक्नु बुझ्नु भनिन्छ एउटा। सेकेन्ड कुरा के हो भन्दाखेरि मैले आफैले जब शङ्कराचार्यको बारेमा थाहा भयो, अलिकति पढ्न मन लाग्यो उहाँको भाष्यहरू, उहाँले के बुझ्नु भएको रहेछ, त्यो अर्थहरू के लगाउनु भएको छ भनेर, मैले ईशादि नौ उपनिषद भन्ने एउटा किताब थियो, गीता प्रेसबाट पब्लिस भएको, त्यो लिएर आएँ। त्यो हिन्दीमा हुन्छ, त्यो पढ्न थालेँ, केही बुझिनँ। मैले 3 फेरि त्यो किताबलाई भित्ता हानेको छु कि एक फेरि 12 क्लासमा पढ्दाखेरि के हो के, अब त्यति बेला थाहा छैन कसलाई गएर सोध्ने, केही थाहा छैन नि त।
नबुझेर। के हो के हो।
यो त हाम्रो एउटा इग्नोरेन्सबाट सुरु भएको त्यहाँ हो के।
हो
र हामीले के भन्न छौँ, यही युवालाई अध्यात्म चाहिन्छ पनि भनेका छौँ, र म एउटा युवा हो, मलाई थाहा छैन केही, पढ्न खोज्छु बुझ्दिनँ केही।
भनेछौँ छैन।
त्यस कारणले त्यो मसँग पनि भएको कुरा हो कि। तर मैले के गरेँ त, त्यसपछि म शब्द शब्दबाट जान्छु भन्ने भयो मलाई होइन। एउटा शब्दलाई लिएँ मैले, शब्द अर्थ होइन, त्यो हाम्रो गुगलबाट हेरेँ अथवा त्यो एप्सहरू डाउनलोड गरेर एउटा एउटा शब्दलाई हेर्दै त्यसको अर्थ लेख्दै गएँ। त्यसबाट मलाई एउटा कुरो थाहा भयो क्या, मैले यदि एउटा शब्दको अर्थ मलाई एक फेरि थाहा भयो भने मलाई जिन्दगीभर पुग्दो रहेछ नि त, त्यति पनि मेहनत नगर्ने भने जस्तो हुन थाल्यो कि।
पुग्छ हो।
अनि पहिला एउटा शब्दलाई हेरेँ, त्यसको अर्थ थाहा भयो, त्यसलाई मैले गिभन कन्टेक्समा युज गर्न थालेँ।
हो
त्यो पढ्दै गइसकेपछि त मलाई बिस्तारै बिस्तारै सजिलो भयो, किनभने त्यही शब्दमा त रिपिट छन् त्यसपछि त।
हो।
सो एउटा कुरा त्यो हो, हामीले शब्द अर्थ पढ्ने, आफ्नो भोकाबुलरीलाई बढाउने, अनि इन्ट्रेस्ट जान्न चाहने इन्ट्रेस्ट बढाउने, र मोस्ट इम्पोर्टेन्ट भनेको लेक्चर सुन्नुपर्छ है।
इच्छा हुनु।
लेक्चर किन सुन्ने यहाँ थोरै भन्छु है। पढ्ने भनेको आफ्नो ठाउँमा ठिक छ, सुन्दाखेरि के हुन्छ भने कुनै पनि गुरुले कुन कुरालाई कतिको इन्टेन्सली भन्छ क्या। जस्तै मलाई अहिले भर्खरै सकाम कर्मयोगी भन्दा निष्काम इम्पोर्टेन्ट छ है भने, सकाम भन्दाखेरि मैले कसरी भनेर निष्काम भन्दाखेरि मैले त्यसमा अलिकति इम्फसाइज गर्छु नि त्यो इम्पोर्टेन्स। ओके, व्यक्ति राम्रो छ अथवा गुरु राम्रो हुनुहुन्छ भने यो कुरालाई इम्पोर्टेन्स दिनुभएको छ है त, so I have to focus on that होइन। वर्डले त इन्टेन्सिटी देखाउन सक्दैन, त्यही कारणले एउटै श्लोकमा लेक्चर्सहरू एटेन्ड गर्ने, आफूसँग भएको क्वेसन जीवित व्यक्तिहरूसँगै सोध्ने, त्यसमा डिस्कसन गर्ने, उसको पर्सपेक्टिभ लिने, त्यो चाहिँ धेरै नै टाइम इन्भेस्ट चाहिँ गर्नुपर्ने हुन्छ यो कुराहरू सबैलाई डिटेलली बुझ्नलाई। त्यही कारणले यसैमा लाग्नु छ, मलाई यो कुराहरू बुझ्नु छ, ट्रुली बुझ्नु छ भने चाहिँ सबै अहिले एभाइलेबल भएका टुल्सहरूलाई चाहिँ अप्नाउनु पर्यो। त्यति बेला त झन् सोच्नु, एउटा गुरु हुन्थे फर इक्जाम्पल यहाँ बुढानीलकण्ठ, अर्को गुरु कलङ्की भएको भए हिँडेर कसरी जाने त्यहाँसम्म, त्यो पुग्दा पुग्दै त्यो प्यास पनि आउँथ्यो एउटा।
जाने हो, सम्भवै थिएन।
जस्तै भन्न खोजेको मान्छेहरू जान्थे पनि होइन, हर कोहीलाई सम्भव थिएन हजुरले भने जस्तै, तर जाने व्यक्ति जान्थे। तर जुन जाने प्रोसेस हुन्थ्यो नि, बुढानीलकण्ठदेखि एउटा प्रश्नमा ऊ चुम्लुङ्ग डुब्या छ कि, त्यो क्वेसनलाई त्यसले एनालाइज गर्दा गर्दा 80% त उसले सल्भ गर्थ्यो होला क्या बाटोमा नै, त्यो इन्टेन्सिटीले।
उहुँ, हो।
सो अझै त्यहाँ रहेको कुरा चाहिँ गुरुद्वारा हुन्थ्यो। अब अहिले त जस्ट क्याजुअली बुझ्नलाई एकछिन भन्दैन त के रहेछ कि त, एकछिन म चिया खाने फ्री टाइम छ यसो भन्दैन त भनेर सुन्ने भयो। त्यो प्यास छैन, अनि त्यो भिजुअलाइजेसन छैन, अर्जुनको एक्चुअल स्थिति थाहा छैन, आफ्नोलाई मार्नु परिरहेछ, अल that.
हो। हुँ।
त्यसलाई चाहिँ आफूमा एकदम नियरेस्ट भएर चाहिँ अप्लाई गरेर चाहिँ सुन्यो भने चाहिँ धेरै कुराहरू चाहिँ आफै बुझिन्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर।
है, पक्कै पनि। यो हजुरलाई चाहिँ हजुरको लाइफमा जस्तो कि अब 10-12 पढ्दा त नर्मली भइरहेको हुन्छ नि त, अब बालापनै भनिन्छ कि एक हिसाबले हजुरले त।
राइट
अनि केही कुरामा ल रमाइलो गरौँ, घुम्यौँ होइन, खाउँ पिउँ, हेरौँ, मस्ती गरौँ भन्ने त्यो समयमा हजुरलाई चाहिँ अनि ठ्याक्क कति बेला आएर चाहिँ मैले यो यसमा म जानै पर्छ, म यसकै लागि हो भनेर कतिखेर फिल भयो?
राइट। म रमाइलो एकदम गरिरहेको छु, हेर्नु अहिले पनि गरिरहेको छु, पहिला नै गर्थेँ, अझ धेरै गर्छु अहिले त।
उहुँ, उहुँ,
यसरी बुझ्नु न, म फर्स्ट टाइम मैले Bhagavad Gita for teenagers by teenager भन्ने बुक मैले लेखेको। म जब टिनेजर थिएँ, 19 वर्षको उमेरमा मैले एउटा किताब लेखेको थिएँ क्या फर टिनेजर्स भनेर।
उहुँ, उहुँ,
अनि एउटा बुक 7 क्लासको एउटा भाइले मेरो भिडियो हेर्ने लाइभमा जहिले, अनि एउटा बुक ल्याइदिनु भन्नुभयो।
उहुँ, उहुँ।
अनि मैले बुक लिएर आउँदाखेरि जहिले स्कुल जानुभन्दा अगाडि मेरो भिडियोहरू हेर्दो रहेछन्। उहाँको मम्मीलाई के लाग्ने, यसले सन्यासी नै बन्छ, यो जोगी बन्छ भन्ने कुरा, त्यही कुराहरू उहाँलाई आएछ कि।
हो, हो, हो। उहुँ।
अनि त्यो कारणले म जब बुक छोड्न आएको थिएँ होइन, अब टप्ला छ, त्यही घडी त्यस्तै छ, जोगी जस्तो पनि छैन मान्छे फेरि।
छैन।
अनि मैले उहाँलाई त्यही कुराहरू भनेको थिएँ कि म यो गीता पढेर म जोगी भएको छैन भने बाबु बन्ला नि त।
उहुँ।
कुरा के भने हामी कुन गुरुप्रति झुकाव हुन्छ त्यसले पनि फरक पार्छ।
हो।
वैरागी गुरु छन् कि गृहस्थ गुरु छन् कि कस्तो खालको गुरु छन्, त्यही अनुसारको उसको झुकाव हुने गर्छ कि।
उहुँ,
त्यही कारणले रमाइलो भनेको के हो होइन, अघिदेखि मैले के भन्न छु भने तपाईँको मस्तिष्कमा कुनै पनि कुराको छवि हुनु हुँदैन, रहनु हुँदैन।
उहुँ,
मैले ओपनली भन्छु, मलाई कुनै कुराको एडिक्सन छैन।
उहुँ,
पास्टमा गएर हेर्दाखेरि हेर्नुभयो भने 12 क्लाससम्म त पहिलाबाट नै यो चुरोटहरू यताउता कहिले खानु हुँदैन भन्ने खालकै सानोदेखिको मेरो मान्यता थियो।
उहुँ,
एक फेजमा गएर ब्याचलर्समा गएर बल्ल मेरो एउटा साथीले चाहिँ यो विड चाहिँ ट्राई गर्नुपर्छ एक फेरि ध्यान गर्नलाई भन्थे। उनी फेरि प्योर भिगन हुन् मान्छे, आध्यात्मिक एकदम प्योर भिगन मान्छे।
उहुँ, उहुँ,
अनि विड ट्राई गरेर एक फेरि हेर माइन्ड कस्तो हुन्छ भनेर लाग्यो। उनले पहिला युज गरेछन्, गर्दाखेरि के भएछ भने सेन्सेसलाई एकदम हाइपर एक्टिभ बनाउँदो रहेछ भन्ने कुरा गरे क्या उनले।
अँ, उहुँ, उहुँ,
पानी पिउँदा पनि पानी पिएको थाहा पाउने, कुकुर कति टाढा भुकेको यहाँ सुन्ने, यस्तो खालको कुरा हुन्छ नि भनेर लाग्यो।
उहुँ,
ए हो र, ल त्यसो भए ट्राई गरौँ भने त्यो पनि ट्राई गरेँ, हेरेँ। अनि त्यो हुँदाखेरि आफूभित्रका चाहिँ जति पनि कुराहरू थियो त्यसलाई मैले एज it is देख्न पाएँ। त्यो पनि भन्छु किनभने दुईवटा कुरा छ है यो सानो।
उहुँ,
विड गाँजा भन्छौँ नि जुन, त्यसले के गर्छ भन्दाखेरि चाहिँ तपाईँको माइन्डको एक्टिभिटीलाई स्लो डाउन गरिदिन्छ, हेर्न एकदम स्लो डाउन गरिदिन्छ।
उहुँ, हो।
यतापट्टि ध्यानले पनि त्यही गर्छ है, स्लो डाउन गर्ने त हो, अघिदेखि भने मैले विचारको गतिलाई।
उहुँ। हो, हो, हो। हजुर।
दुवै स्थितिमा जब स्लो डाउन हुन थाल्छ नि तब ब्रेनले चाहिँ एक्स्ट्रा अर्डिनरी तरिकाले काम गर्दो रहेछ स्लो भएको बेलामा।
उहुँ, उहुँ,
त्यही कारणले गाँजा खाँदाखेरि मान्छेलाई भिजन्सहरू आउने, किनकि ब्रेन एक्टिभिटिज एकदम डाउन भयो र यो नर्मल एक्ट भएन।
उहुँ, उहुँ,
यतापट्टि ध्यानले पनि ब्रेन एक्टिभिटिजलाई एकदम शान्त गरिदिइसकेपछि चाहिँ एक्स्ट्राअर्डिनरी भिजन आउँदो रहेछ, जहाँ गएर उसले आउट अफ बडी एक्सपिरियन्सदेखि लिएर सृष्टिको यो कुराहरू गर्छ नि जति पनि, त्यो त्यहाँ हुँदो रहेछ।
उहुँ, उहुँ,
मलाई के थाहा भयो भने फर्स्ट टाइम यस्तो पनि रहेछ भन्ने थाहा भयो कि, एउटा झलक यसले दियो कि।
उहुँ,
सेम कुरा विदाउट विड, म जब यो हाम्रो लक्ष्मी पूजाको दिन थियो, मैले खासै यो अनुभवहरू खास सुनाउँदैन, त्यो गर्दाखेरि चाहिँ अचानक म त्यो घन्टी बजाउनु लागेको थिएँ, अनि ठ्याक्क अन्तिममा हामीले जब नमस्ते गरेर ढोक गर्छौँ नि, त्यो गर्दाखेरि झ्याप्पा आँखा बन्द भयो नि, ब्ल्याङ्क भयो क्या, म थाहा पाइनँ क्या त्यसपछि।
उहुँ, अँ, हो। उहुँ,
अनि एकछिनपछि लगभग मम्मी त त्यही हुनुहुन्थ्यो, उहाँले भनेअनुसार 5 मिनटपछि उठ्दाखेरि मेरो आँखामा पुरै आँसु थियो, मैले ओम नमः शिवाय जपिरहेको थिएँ त्यति बेला आँखा खोल्दाखेरि।
उहुँ, उहुँ,
तर मलाई के चाहिँ थाहा छ भने म जब त्यो कुरामा गइरहेको थिएँ नि, भनेको त्यो ब्ल्याङ्क भयो अनि एउटा पोइन्ट जस्तो थियो, अनि त्यसमा म डिपली गइरहेको थिएँ कि, त्यो एक्ज्याक्टली सेम एक्सपिरियन्स थियो कि जुन कुरा यो खाएर भएको थियो नि त्यो नखाइकन भयो कि।
उहुँ, उहुँ,
सो मलाई के भन्दाखेरि ओके विदाउट पनि हुन्छ नि त, सेम कुराहरू पाइँदो रहेछ नि त।
उहुँ, पाइन्छ।
सो त्यसपछि चाहिँ मैले आफूले के गरेको थिएँ भन्ने कुरा चाहिँ मैले आफ्नो बडीमा चाहिँ सबै आफ्नै हातबाट कलेक्ट गरेर सम काइन्ड अफ मलाई चाहिँ इनर्जी जस्तो फिल भएको थियो क्या, नेगेटिभ टाइपको, त्यसलाई मेरो हातमा लिएर I just said like मलाई अब तैँले केही गर्न सक्दैनस् टाइपको भनेर अनि मैले फालिदिएको थिएँ कि।
उहुँ, उहुँ, उहुँ,
त्यो पछि ममा त्यसपछिको चाहिँ it's like different, entirely different thing जुन चाहिँ मसँग भयो नि, ममा त्यो कुराहरू जुन म पहिलाको कुराहरू थियो अहिले चाहिँ छैनन्, कुनै पनि त्यो भनेको विकारहरू त्यस्तो छैनन् कि।
उहुँ,
सो मैले के भनेको सक्नु भन्दा दुई एक्सपिरियन्स तपाईँले यदि यो बिना मैले यो नपाएको भए फेरि माइन्ड योमा डिपेन्ड हुन्थ्यो।
हो।
अहिले हेर्नुहोस् ममा एडिक्सनै छैन, न मैले कहिले युजै गर्नु पर्दैन थियो, युज गरेँ भने पनि मलाई फरक पर्दैन क्या होइन।
स्मोकिङको कुरा गर्नुहोस् होइन, के हुन्थ्यो भने त्यो जुन चुरोट हुन्छ त्यहाँ भरेर हाफ हाफ गरेर अनि त्यसपछि चाहिँ त्यो बनाउँदो रहेछ त्यो, मलाई त थाहा थिएन। त्यसको कारणले जब तपाईँ जस्तै चुरोट भन्ने थाहा त भयो नि त त्यहाँ छ भनेर, तपाईँ चुरोट पसलबाट जाँदाखेरि माइन्डले माग्छ के, निकोटिन हुन्छ नि त, निकोटिन गरेर माग्छ। जुन पल निकोटिनले माग्यो नि, you're trying to trap me भन्ने आइहाल्छ, सक्यो क्या, एन्ड के। त्यसपछि एडिक्सनै छैन त। सो कुन कुरालाई रङ भन्ने? मैले गीता बुझाउँदै गर्दा मान्छेलाई त्यही कुरा बुझाउन खोज्छु कि जब कृष्णले स्वयं पापाचारीदेखि पापाचारी किन नहोस्, जो मेरो शरणमा आउँछ, जसले मेरो भक्ति गर्छ, उसलाई तिमीले योगी तुल्य सम्झिनुपर्छ भन्नुहुन्छ। अहिले मैले यो उदाहरण सुनाउँदै गर्दा यसले यो खा रहेछ भनेर यदि मलाई त्यो दृष्टिले 2-3 वर्ष पहिलाको दृष्टिले अहिले व्यक्तिले हेर्छ भने उसले गीता बुझाएको छ त? छैन। हामीले त्यही भएर के गर्छौँ भने एउटा सीमित इभेन्टलाई हेरेर जिन्दगीभर त्यो मान्छेको चाहिँ छवि त्यही बनाइराख्छौँ, हामीले परिवर्तनै गर्न सक्दैनौँ।
हो, कमी मात्रै हेर्छौँ।
हो। अनि यही कुरालाई अलिकति इन्टेन्सिफाई गरेर मैले भन्थेँ, कसैले ल अर्काको घरमा भनौँ चोरी भयो, भनौँ छिमेकको घरमा चोरी भयो र जसले चोरेको हो त्यो मान्छेले चाहिँ ल 5 वर्षपछि आएर चाहिँ मैले माफी मागेँ, म एकदम मैले नै हो भनेर भनिदियो भने अब हामीले के भन्छौँ, बिचरा माफ गरिदे यसरी भन्छ। त्यही कुरा के हो भने आफ्नो घरमा चोरी भएको भयो भए आफूले चाहिँ त्यसलाई माफ गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरो हो कि।
छैन।
त्यही कारणले म चाहिँ कसरी सोध्छु भने मलाई पनि माफ गर्छु, अर्कोलाई पनि माफ गर्छु, त्यही भएर मैले दोस्रोलाई भन्न सक्छु, मैले चाहिँ अनेस्टली भएर। त्यही कारणले मलाई कुनै कुराको पनि एडिक्सन छैन, म हरेक कुरामा रमाउन सक्छु, उत्तिकै रमाएको छु। मैले एनिमे हेर्छु जुन युवाले हेर्छन्, म क्रिकेट पनि थाहा छ मलाई, फुटबल पनि थाहा छ मलाई, ल भन्छु नि मैले हरेक वेब सिरिज हेरेको छु जुन अहिलेकाले हेर्छन्, अझ मैले मिनिङफुल तरिकाले हेर्न पाउँछु। किनभने कुनै वेब सिरिजमा कुनै फोटो जस्तै कसरी राखिएको छ, कुनै जस्तै जोली एलएलबीको मुभी छ, कोर्ट सिन छ, कोर्ट सिनमा पछि राखेको फोटो कसको चिन्छु म, उसको इतिहास मलाई थाहा छ भने म कति मिनिङफुल भएर हेर्छु होला।
हो,
डिरेक्टरले त हरेक कुरा सोध्छ नि त, के देखाइरहेको छ, कुन एङ्गलमा राखेको छ।
सोच।
सो यसले के भयो, मलाई अझ मिनिङफुल बनायो लाइफलाई। सो नलेजले त मलाई त धेरै भरिदिएको छ र म जतिको इन्जोयमेन्ट दोस्रोले गर्न सक्दैन के भन्छु क्या, त्यो जस्ट फर गेटिङ लाइक हुन्छ नि। त्यही कारणले त्यागेको केही पनि छैन क्या त्यो हिसाबले। म ग्रहणै गर्दिनँ त त्याग्ने के, ग्रहण गर्नु नै अहङ्कार बनाउनु हो नि त।
सही।
ग्रहणको अर्थ त हिजोको याद कति राम्रो थियो, आज पनि त्यस्तै गर्न पाएँ, यसरी त एडिक्सनमा फसिने हो।
हो हो हो, सक्यो।
हिजोको हिजै हो, सकिसक्यो, त्यसलाई रिपिट गर्नुपर्छ भन्ने जरुरी छैन नि त। सो ग्रहण गर्नु र त्याग गर्नु चाहिँ मको काम हो होइन। जब हामीले ग्रहण नै नगर्ने, त्यसलाई लिने र त्यत्तिकै स्वाभाविक रूपमा त्याग गरेको भाव पनि नहोस् र ग्रहण गरेको भाव पनि नहोस्, त्यो स्थितिमा गएपछि त समस्या नै हुँदैन नि त। हजुर
अहिले हजुरलाई पहिलाको अनिल खड्का अनि अहिले जो आफूले आफूलाई बुझेको अनिल खड्कामा कतिको फरक पाउनुहुन्छ आफूलाई देख्दाखेरि?
हजुर
अहिले हरेक कुरामा रमाउन सक्छु भन्नुभयो, यसो कतिको फरक लाग्छ?
हजुर हजुर
म यो थिएँ यो भएछु है भन्दाखेरि कसरी?
हजुर। त्यसरी हेर्दाखेरि अहिले खास किन हो मलाई चाहिँ त्यो जुन थियो नि त्यो व्यक्ति र यो व्यक्तिमा चाहिँ कुनै रिलेसनै फिल हुँदैन कि, इन्टायरली नै डिफ्रेन्ट हुन्छ है।
हजुर।
भनेको मलाई त्यो मेमोरिज हुन्छ नि, आफ्नो मेमोरिज चाहिँ कसो भनौँ, म त्यो लिङ्कै छ जस्तो लाग्दैन कि, जस्तै as a story as a कथा जस्तो चाहिँ लाग्छ सोच्दाखेरि। भनेको मलाई त्योसँग चाहिँ मेरो एकता जस्तो चाहिँ फिल चाहिँ हुँदैन, एज अ इमेज हेरे जस्तो।
काहीँ न काहीँ त्यो वस्तु थियो, अहिले मैले म पाएको छु।
त्यो त छुट्टै नै, त्यो एकदम फरक छ क्या दुइटा कुरा चाहिँ। त्यही कारणले मलाई त्यो कुराहरूले फरक पार्दैन। कसैले चाहिँ पार्नु पर्ने हो होइन र, तर मलाई त्यसो पारिरहेको छैन। अब त्यो नेचुरल्ली नै त्यो थ्रु आउट इयर्स यो 4-5 वर्षको यात्रामा चाहिँ तपाईँको चेतना नै तयार भइरहेको रहेछ भन्ने बुझ्छु क्या मैले। कहिलेकाहीँ मैले कस्तो कुरा गर्छु, कहिलेकाहीँ म लाइभमै बस्दै गर्दै मैले के भन्छु यो म बोलिरहेको होइन है, त पागल लाग्ला हजुरहरूलाई, तर म बोले होइन है भन्छु कि अहिले। त्यो भनेको नेचुरल्ली आउने रहेछन् कि ती कुराहरू। अनि आफ्नो जीवनमा उत्कृष्ट रूपले आफूले प्रयोग गर्न सकिन्छ भने ऊबाट लिएको मार्गदर्शनको हिसाबले आफूले जुन हजुरले दिने कुरा गर्नुभयो त्यो स्वाभाविक रूपमा दिइन्छ भने त्यो एकदमै उत्कृष्ट कुरा हो। त्यहाँ केही छैन क्या, लेनदेनको कुरा होइन नि त, त्यो त प्रेम साटासाट जस्तो कुरा हो कि केही दिएँ मैले आफ्नो केही दिएँ, उसको कुन जुन ज्ञान उसले जुन तपस्याबाट अथवा केहीबाट पाएको थियो उसले हामीलाई दियो, त्यो कुरामा सङ्ख्या छैन।
लियो।
तर कुरा के भइरहेछ भने हामी यो अहिले जस्तै मलाई नोभेम्बर 29 मा जहाँ बोलाउनु भएको छ गीता रिलेटेड कुरा गर्न, म त्यहाँ पनि के कुरा गर्न खोजिरहेको छु भने ज्ञानम बन्धम भनेर हाम्रो शिवसूत्रमै भनेको छ, ज्ञान नै बन्धन हो भन्ने कुरा छ। त्यही भएर मैले सुरुमै हजुरलाई भनेको थिएँ म ज्ञानको बर्डनमा मसँग छैन भनेको थिएँ नि, त्यो नै फ्रिडम हो क्या खास वास्तवमा चाहिँ। कुनै पनि ज्ञानको बर्डन नहोस् त्यो व्यक्तिमा, बल्ल उसले हजुरलाई सुन्न सक्छ त। हजुरले आएर भन्दै हुनुहुन्छ मलाई चाहिँ जस्तै अस्ति मेरो एउटा केही कुरा हरायो जुन कुरा मेरो लागि इम्पोर्टेन्ट थियो, दुःख सेयर गरिदिनुहुन्छ। म सुरुमा यहाँ गीतामा लाभ हानि जय पराजय अथवा दुःख सुखलाई समान ठाना बोकेर बसिरहेको छु, अनि तपाईँले त भन्नु बित्तिकै ए त्यस्तो कुरा चिन्ता गरेर हुन्छ भन्यो भने त म त यहाँ हजुरलाई सुनिनँ नि त, डिरेक्ट लिसनिङ त भएन नि त, यो ज्ञानको बोझ छ क्या अझै होइन।
हो।
सबभन्दा पहिला त as a human to human बुझ्न सक्नु पर्यो। त्यो जसले बुझ्छ र बुझाउँछ नि, त्यसपछि वास्तवमा यो गुरु र शिष्य भन्ने सम्बन्ध पनि अन्त्य हुन्छ कि। खास अब यसमा द्वैतता त शास्त्र अनुसार त मेन्टेन त गर्छ, तर मैले के भन्न खोजिरहेको छु भने मैले हजुरलाई केही कुरा बुझाएँ भने हजुरले बुझ्नु भनेको आफूले आफूलाई बुझाउनु हो कि होइन?
हो।
हजुरले आफैलाई बुझाउनु भयो भने कसलाई बुझाउनु भयो? आफूलाई। त्यो बुझ्नेवाला को शिष्य हो?
आफूलाई।
बुझाएको कसले?
गुरुले आफूले आफूले मनले बुझाएको।
आफैले। आफैले भनेपछि बुझाउनेवाला गुरु को हो?
हजुर, आफ्नै मन।
हजुरै हो, हजुरै हो।
ओके।
बुझाउनेवाला हजुर हो, बुझ्नेवाला हजुर हो। यो दोस्रो छ नि त देखाएको मात्रै हो।
बाटो देखाउनेहरू भयो।
हो, हजुर नै गुरु, हजुर नै शिष्य। जसले बाटो देखायो उसलाई नमस्ते, ठिक छ।
ठिक छ।
अब पूजासम्म गर्नुहुन्छ भने अब त्यो तपाईँको एकदम भाव होला, तर कम्प्लिट डिपेन्डेन्स एन्ड अल त्यो जुन बनाइन्छ that is wrong for me. So म चाहिँ त्यसरी लिन्छु, सेल्फ डिपेन्डेन्ट हुनुपर्छ भन्छु म चाहिँ।
धेरै व्यक्तिहरूले चाहिँ जस्तो कि धर्मलाई पनि काहीँ न काहीँ नबुझेर गलत युज गरे हो। मार्गदर्शन गर्दाखेरि अब हजुरले भन्नुभयो भने काहीँ न काहीँ थाहा नभएको व्यक्तिले त गुरु मानेर कसैलाई जान्छ, उसलाई थाहा छैन। अब अहिले जेनेरेसनको हिसाबले हजुरले यति धेरै बुझ्नुभयो, मलाई इन्ट्रेस्ट भयो सायद मैले पनि बुझ्थेँ होला, मैले नचाहेर नबुझेको रहेछु होइन। भन्नाले अहिले कतिपय व्यक्तिहरू हुनुहुन्छ जस्तो आमा बुवाकै यसको लिउँ न, उहाँहरूलाई त काहीँ पण्डित बस्नुभयो, उहाँभन्दा ठुलो गुरु त कोही पनि हुनुहुन्न, उहाँले भन्नुभएको हरेक बानी उहाँको लागि सत्य हो होइन।
राइट राइट।
तर काहीँ न काहीँ यो दुरुपयोग भएको हो।
अब त्यही छ कुरा, कसरी लिइन्छ भने जस्तै ठिकै छ, पण्डितले आएर कुनै ईश्वरको कथा गर्दै हुनुहुन्छ, त्यहाँ 2-3 हजार हामीले दिइरहेछौँ, त्यसलाई कम्पेयर गरेर के गरिन्छ भने हामीले घरमा एउटा फ्रिज ल्याउँछौँ 50,000को अथवा कुनै कुरा होइन, त्यही कुरामा किन मान्छेले त दिन सक्दैन भन्ने कुरा आउँछ। त्यस्तै हिसाबले हेर्ने हो भने अब ट्याक्सी ड्राइभर दाइले नै हिजो एउटा कुरा भन्दै हुनुहुन्थ्यो बेलुका मलाई, मान्छेले थमेलमा जान्छ 2,000को बियर खान्छ, मलाई भने 100 रुपियाँ थप्दैन भन्छ। त्यो हिसाबले कर्मबाट हेर्ने हो भने त उसलाई पनि चित्त बुझ्दैन, उसलाई पनि चित्त बुझ्दैन। यसरी नै हरेक ठाउँमा चाहिँ हामीले कम्पेयर त गर्न मिल्दैन। कुरा के हो भने हामीले अलिकति अहिले आएर चाहिँ मूल्याङ्कन गर्न नै छोडिसक्यौँ जस्तो लाग्छ क्या धर्मको कुरामा। रिजनिङ होइन, अलिकति अर्थपूर्ण तरिकाले खोज्ने त्यो कुराहरू पनि हामीले गरेका छैनौँ, पुर्खाबाट चल्दै आएको थियो, त्यही भएर गर्नुपर्छ भन्ने भावमा अड्क्यौँ। कति चाहिँ डर पनि छ। अब सोच्नु न, धर्म गरिरहेछ र आफूले गलत गर्छु भने डर छ। यो डरपोक मान्छेले गरेको धर्म केही कामै छैन। हेर्नु सिधा कुरा, डर हटाउने हो धर्म भनेको, अघि भने जस्तै। सो निडरता कसरी बन्ने होइन। अब उहाँ तक्षक नागले टोक्ने बेलामा शुकदेवद्वारा सुनिसकेपछि परीक्षितलाई भनौँ न, ऊ त मर्छु भन्ने छ होइन। त्यति बेला जब ज्ञान पाउँछन् नि उनले, तब अहम ब्रह्म अहम ब्रह्म परम धाम ब्रह्महम परम पदम भन्ने बुझ, आफूलाई नै ब्रह्मस्वरूप जान, यो तक्षकले तिमीलाई केही गर्न सक्दैन भन्ने बुझ भनेर त्यस्तरी ज्ञान दिनुभएको छ भागवतमभित्रै। यत्रो हजारौँ नेपाली, लाखौँ नेपालीले भागवत सुनेको छ, कसैले बुझ्यो त ऊ ब्रह्म भनेर, ऊ आत्मा भनेर बुझ्यो त? कहिले हो बुझ्ने? अहिले त कहाँ सकिन्छ र, अब 10 वर्षपछि, 20 वर्षपछि। त्यो यसरी हामीले अघि भने जस्तै हामीले हरेक कुरालाई एक्सटेन्ड गरिरहेको छौँ। दुरुपयोग कसले गर्छ भन्दाखेरि यो अज्ञान जसले प्रयोग गरेर आफू चाहिँ मलाई थाहा छ भन्नेमा छ, दोस्रो थाहा छैन, यो थाहा भएकोले थाहा नभएकोलाई के गरिरहेछ, प्रयोग गरिरहेछ। अब गुरु भनेको को अरे? जसले चाहिँ थाहा नभएको मान्छेको थाहा नहुने जुन भाव छ त्यो हटाउनु पर्ने थियो। यहाँ त के भइरहेछ, प्रयोग गरिरहेछ र उसलाई थाहा नभएको स्थितिमा राखिरहेछ भनेपछि ऊ गुरु नै होइन पहिलो कुरो त, सिधै ढोङ्गी नै भयो।
आफू।
सो यो ढोङ्गीहरूले गर्ने नै त्यही हो। गुरु भनेको त जसले तपाईँलाई उसको प्रेजेन्समै तार्नु पर्यो क्या। तपाईँ अन्धकार लहर जानुभएको छ नि, एक हप्तापछि उज्यालो भएर हुन्छ, भर्खरै हुनु पर्यो अहिले उहाँ नाउँमा। त्यो त अब होइन, पहिला त त्यही भने जस्तै जाने व्यक्ति स्वीकार्नु पर्यो, म अज्ञानमा छु।
हो हो हो
अगाडि गुरु छ भने त भर्खरै घट्छ त्यो कुरा त हुनुपर्ने त त्यो भर्खरै हुनुपर्ने हो।
हो हो।
त्यही कारणले गर्ने मान्छेले गर्छन् नै। हाम्रो काम चाहिँ कसले गरिरहेछ भनेर लड्न जानुभन्दा पनि सही के हो सिकाउनु त हो नि, सही के हो नै गरिरहेछौँ कि गर्ने प्रयत्न गरिरहेछौँ, गलतै गलतको बिचमा, त्यही नै हो। हजुर
ठिक छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ। मैले धेरै चिजहरू त सोधिहालेँ, हजुरलाई त्यस्तो छुटेको केही छ कि?
हजुर, मेरो साइडबाट चाहिँ भन्नुपर्दाखेरि यो अध्यात्मको विषय भनेको एकदमै भास्ट हुन्छ कि, एकदमै जटिल हुन्छ।
हजुर।
कुनै पनि शब्दलाई लिटरली लिएर भनेको त्यो त्यही कन्टेक्स्टमा मात्रै लिएर हेऱ्यो भने चाहिँ कति कुरा छुटेको हुन्छ। मैले कसरी भन्न खोजिरहेको छु भने यही व्यक्ति पनि एउटा स्टेटमेन्ट बोलिरहेको छ भने अघि मैले भने जस्तै यसको ब्याकमा चाहिँ लगभग उसले 100 फेरि चाहिँ यसको बारेमा सोचिसकेको हुन्छ क्या, 1000 फेरि यसको बारेमा उसले क्वेसन गरिसकेको हुन्छ, त्यसपछि बल्ल यो मान्छे केही बोल्ने हो यहाँ आएर। त्यही कारणले एउटा शब्द सुन्न बित्तिकै चाहिँ जजमेन्ट चाहिँ कसैले कसैलाई पनि गर्नु हुँदैन, किनभने हामी सबैले त्यसरी रिजनिङ गरेका हुन्छौँ हरेक कुरामा।
नगर्ने।
र यदि यो अघि यहाँ बसेको व्यक्तिमा यो बोले जे कुरा बोलिरहेछ त्यो कुराबाट उसलाई केही स्वार्थ छैन भने यो कल्याणकै लागि बोलिएको वचन हुन् क्या। त्यो कारणले व्यक्तिगत स्वार्थ छ कि छैन त्यो पहिला हेर्नु। व्यक्तिगत स्वार्थ देख्नुहुन्न भने केही न केही अर्थपूर्ण त होला, नत्र किन बोल्नु बेकार, म यहाँ नबोले पनि पुग्छ।
पुग्छ।
सो त्यो दृष्टिबाट हेर्नुहोस् र सुन्ने बेलामा चाहिँ ज्ञानको बोझलाई छोड्नुहोस्, खाली भएर सुन्नुहोस्। खाली भएर सुन्ने क्रममा नै त्यो कुराको उत्पत्ति हुन्छ जुन कुरा चाहिन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसरी नै
अन्त्यमा मैले चाहिँ के सोध्न चाहेँ भने कुनै अब राजनीतिक हिसाबले जाउँ, देशको हिसाबले जाउँ, चेतनाको हिसाबले, शिक्षाको हिसाबले जाँदाखेरि यो विषय धर्मको विषयमा हल्का पहिला सानै उमेरदेखि अलिकति जानकारी दिन पाएको भए अझ धेरै सहज हुन्थ्यो होला, होइन त?
हजुर, अब यसमा पनि च्यालेन्ज छ। सानो भनेको बच्चाहरू सबै हुने स्कुलमा हो, स्कुलको सिस्टम नै बेग्लै छ। स्कुलमा तपाईँ थोरै पनि रिलिजियस कुरा ल्याउनु भयो भने अलिकति कम्प्लिकेटेड छ, प्यारेन्ट्सहरूको अन्डरस्ट्यान्डिङ राइट छैन। प्यारेन्ट्सहरूलाई त्यही त अब बच्चाहरू इन्डल्जेन्समा छ, लुकेर सबै कुराहरू गरिरहेछ, त्यसमा बरु ठिक छ। बरु उसले देखिने गरेर धर्म गऱ्यो भने उहाँहरूलाई समस्या छ। अब त्यो हिसाबको त अहिलेको अब सोसाइटी त्यस्तो छ भनेपछि चाहिँ हामीले पहिला त्यही बिस्तारै धर्म भनेकै के हो होइन, कुनै कुराको त्याग। मैले एउटा भर्खरै बौद्ध स्वयम्भूबाट आउँदै थिएँ, त्यहाँ चाहिँ मैले भन्नाले मात्र भनेको नो हेट, दुईजना भिक्षुहरू हुनुहुन्थ्यो। उहाँले एकदम गर्मी थियो नि त, आज घाम लागेको थियो, टाउकोमा चाहिँ पछ्यौरा राख्नुभएको थियो क्या, सानो सानो खालको पट्टा रुमाल जस्तो। अनि मलाई यसो सोचेँ, अनि उसो कहाँ हाँसेर मलाई के के याद आयो भन्दाखेरि यदि तालु पोल्छ भने कपाल फालेकै किन भन्ने आएको थियो कि। मलाई त मेरो कपालले बचाएको छ नि त त्यो घामबाट, त्यो बच्नको लागि तिमीले रुमाल राख्नु परिरहेछ भने कपालै पाला त्योभन्दा ठिक त, त्यो त्याग पनि के त्याग गर्यौ त भने जस्तो आएको थियो। सरी फेरि आफूबाटै, तर त्यो हिसाबले चाहिँ त्यो अर्काको लागि गरिदिनको लागि गर्ने होइन क्या केही पनि। हरेक कुरा चाहिँ बुझाइबाट गरिएको छ भने त्यो बुझाइमा नै आनन्द हो, त्यो सही कर्म नै आफ्नो फल हो नि त। त्यो हिसाबले बुझ्नु पर्यो। अनि मजा अध्यात्ममा धेरै छ, कुनै पनि गलत भावमा नरहनु होला कि मजा छैन भनेर। मजा जति गर्नुपर्ने छ यहाँ छ मजा चाहिँ। सो अरूको नर्मली देखेको हजुरहरूले के देखेको हुन सक्नुहुन्छ भने त्यो तिलक लायो, कण्ठी लायो, यो प्याज छोड्यो, लसुन छोड्यो, यो छोड्यो, त्यो छोड्यो भन्नुहुन्छ नि। त्यो भनेको केही कुरा कुनै रुलमा बसेका व्यक्तिहरूले अथवा साम्प्रदायिक हिसाबले त्यो हुने हो। तपाईँ न रुलमा हुनुहुन्छ न सम्प्रदायमा हुनुहुन्छ। हजुरले हरेक कुराहरूलाई चाहिँ हेर्दै जानु, आफूले अहिले गरिरहेका कुरा त्यो अन्त्यमा त्यो दुःख नै निम्त्याउने खालका छन् भन्ने बुझेपछि त्यही गर्नुहुन्छ जुनको चाहिँ परिमाण छ, दुःख हुँदैन। शेष के रहे त, त्यसमा आनन्द छ नि त।
अनिलजी, मैले छुट्टाएको त्यो सबै कुरा समेट्छु भन्दा भन्दा छुट्टाएको धेरै कुराहरू रहेछ, अहिले मलाई फेरि फेरि आइरहेछ।
हजुर, ओके ओके
मैले हजुरलाई भन्न चाहेँ, यो मांसाहारी व्यक्ति कहिले आध्यात्मिक हुनसक्छ?
ओके। यसमा अब दुई पक्षमा हेरौँ है, मैले अघि भने जस्तै हो होइनमा होइन क्या, के छ त्यहाँ हेर्ने हो नि त हामीले। अब यो वामपन्थी भन्ने छ नि एउटा पन्थ हुन्छ जहाँ चाहिँ गएर उनीहरूले चाहिँ माछा मदिरा होइन यो सबै प्रयोग गर्छन् कि पञ्चमकार हुन्छ, तन्त्रमा यो सबै प्रयोग गरिन्छ। वैष्णवमा यसको वर्जना हुन्छ, फेरि यसलाई वर्जित गर्छन् सकेसम्म चाहिँ, यो हुनुहुन्न भन्छ। दुवै पक्षलाई बुझ्नु। जस्तै कतिले के गर्छन् भने यस्तो खालको उ गराएर भनौँ न, यसो गराएर तिनटालाई चाहिँ माथि यसो गरेर पोइन्ट गराउँछन् कि भनेको रजोगुण तमोगुण सतोगुणलाई चाहिँ तल धारण गरेर माथि त्योभन्दा माथि विजय प्राप्त गर्नुपर्छ भन्ने खालको कुरा गर्छन् तन्त्र हिसाबले। अर्को हिसाबले शिव जो स्वयं त्रिशूल समात्नुहुन्छ त्यो पनि तिन गुणलाई उहाँले धारण गरेर स्टेबल गराएर एउटैमा कन्ट्रोल गर्न सक्ने खालको हो भनेर भनिन्छ शिवको स्वरूपलाई। त्यो कुरा भएको भएर जसले शिवलाई उपासना गर्छन्, शिवको भैरव स्वरूपलाई उपासना गर्छन्, अघोरलाई उपासना गर्छन्, उहाँहरूले चाहिँ समाजले अघि भने जस्तै राइट र रङ जुन कुरालाई भनेर बसेको छ त्योभन्दा डिफ्रेन्ट एक्ट गर्छन् क्या तिनीहरूले। जीवनलाई समग्रतामा युज गर्छन्। जस्तै मदिरा खायो, ठिक छ नि, लेट्स चाहिँ हामी यहीँ छौँ भर्खर हजुरले मैले एकै गिलास खायो भने हुन्छ कि, त्यहाँबाट जाउँ न, पापै हो भनेर सुरुमै निकाल्नु भयो भने त सकिएको, खोजै सुरु हुँदैन। तर मदिरा भर्खर हामीले खाइयो भने के हुन्छ भन्दाखेरि त्यसले चाहिँ हाम्रो कन्सियस माइन्डलाई चाहिँ डिल्युट गर्छ र अनकन्सियसली त्यसलाई स्ट्रङ बनाउँछ। त्यो अनकन्सियसली स्ट्रङ हुँदाखेरि के हुन्छ भन्ने कुरा हेर्नु पऱ्यो कि। त्यसपछि तपाईँ माला जप्न थाल्नुहुन्छ, भजन गाउन थाल्नुहुन्छ, राम्रो छ, त्यो त एकदम सुन्दर हो नि। किनभने उनीहरूको कामै त्यो, उनीहरूले के गर्छन् भने त्यो खान्छन् र उपासनै हो, मन्त्र जपै हो कि, उनीहरूको भिन्न होइन कि। हामीले के छ पार्टीको लागि पो खान्छन् त, त्यो समस्या हो नि त। उनीहरूको उद्देश्य फरक छ। उनीहरूले आफ्नो सूक्ष्म शरीरलाई चिन्नको लागि पनि त्यो गर्छन्। म भित्र के रहेछ त, म जब यो होसलाई चाहिँ बुद्धिलाई चाहिँ बसमा गर्न सक्दिनँ नि, म भित्र लुकेको चाहिँ कस्तो छ त, के लुकिया छ त भित्र भन्छन् नि। त्यो भएर दुःख सुख सुन्दाखेरि मान्छेले के भन्छन्, एक पत्तल खाँदा थोरै निस्किन्छ, दुई पत्तल खाँदा धेरै निस्किन्छ, त्यत्रो लुकाएर किन कुरा गर्नु होइन। त्यही कारणले उनीहरूले त्यसरी युज गरेको हुन सक्छन्।
विकृति त्यहाँ पनि हुनसक्छ। माछा मदिरा सबै कुराको प्रयोजन रजोगुण आफूमा बढाउने, बढाएर हेर्ने के हुन्छ एक फेरि, घटाएर हेर्ने एक फेरि, कठोर साधना गर्छन् कहिले केही पनि खाँदैनन्, त्यो पनि हेर्नु पऱ्यो फेरि, होइन, एकै महिना केही नखाइकन पनि बसिदिन्छन्। सो एक्सपेरिमेन्ट्स पनि त हुन् नि त, आफ्नो बडीको चेन्जेस भेरिएसन सबै कुराहरूलाई चेन्ज गरेपछि बल्ल त हामीले सबैलाई उपदेश दिन सकिन्छ। यो अघोरको भयो। अर्को हुन्छ यो हाम्रो वैष्णवको, उनीहरूले चाहिँ आफ्नो शरीर मन तन सबैको शुद्धिकरण गर्नुपर्छ, कुनै पनि रजोगुण प्रधान वस्तुहरू खानु हुँदैन, प्याज लसुन खानु हुँदैन, किनकि प्याज लसुन खाँदाखेरि चाहिँ मुख अलिकति स्मेल आउन सक्छ र भगवान्को नाम कसरी उच्चारण गर्ने त्यो होइन, शुद्ध नाम भन्ने खालको भाव राख्न सक्छन्। ती कुराहरू पनि रङ होइनन्, शरीरलाई आफ्नो अनुसार उनीहरूले प्रिपेयर गर्छन्, त्यही अनुसार उनीहरूले कर्म गर्छन्। अर्कोले के भन्छ भने शरीर मरिजाने कुरा हो, त्यो बुझाइबाट कर्म गरिरहेको हुन्छन् उनीहरूले। सो कसैले त्यही अनुसार सोध्छन् क्या। सो तपाईँको चाहिँ कुनतिर बढी झुकाव छ त्यता जानुहोस्, तर एकले अर्कोलाई विरोध नगर्नुहोस् भन्ने कुरा छ। तर मैले चाहिँ यसलाई कसरी हेर्छु भन्दा आफ्नो अब मेरो व्यक्तिगतमा जाँदाखेरि चाहिँ इफ तपाईँले अघि मैले सुरुमा भने जस्तै कृष्णको पर्सपेक्टिभबाट होलिस्टिकली हेर्दाखेरि चाहिँ कुन चाहिँ उत्तम छ त भन्नेमा हेर्ने हो क्या आफूले चाहिँ। त्यो हेर्दाखेरि मान्छेहरू कता गएर चाहिँ धेरै फस्न सक्छन् भन्ने कुरा छुट्याउन सक्नु पर्यो। वैष्णवमा, वैष्णव भनेर त शब्द पनि नदिउँ, शुद्धमा र अशुद्ध पनि नभनौँ त्यसलाई, त्यो लोक भाषामा अशुद्धमा जाँदाखेरि मान्छे फस्ने चान्सेस कहाँ छ, कसले लोक कल्याणको लागि धेरै कर्म गर्न सक्छ, त्यो हिसाबले हेरेर छुट्याउनुहोस् भन्छु म चाहिँ है।
अशुद्ध। ओके।
म यो हो भन्दिनँ अहिले, तर त्यसरी चाहिँ हेर्न सिक्नुहोस् है, नत्र भए तपाईँ आफूलाई पनि डिल्युजनमा राख्नुहुन्छ। जस्तै यसो भन्न थाल्नुहुन्छ, अहिले एउटा इक्जाम्पल दिन्छु, काली माताको स्वरूप नै रिस हो, त्यही कारणले म रिसाउँछु। भैरवको स्वरूपै उग्र हो, अनि म भैरवको उपासना गर्छु भने म त उग्र हुनै पर्यो नि।
पक्कै। त्यही भएर।
यसरी उसले आफ्नो उग्रता त्याग्न नसक्नुको चाहिँ के बनाउँछ, आफूले आफूलाई ठग्ने बहाना बनाउँछ। त्यसपछि हो म त भैरव साधक हो भन्दै रिसाउँदै हिँड्छ कि दुई दिन पनि कन्ट्रोल गर्न सक्दैन। त्यस्तो पनि के भैरवको उपासना भयो त नि, होइन? केही न केही भैरव भनिसकेपछि ल भैरवको आफ्नो स्वरूप त उनी लोक कल्याणको लागि रिसाउने हो नि त। भैरव त उनी त क्षेत्रपाल हुन्, एउटा क्षेत्रको रक्षा गर्नु पर्यो उनले हो, त्यो त रिस के रिसाएरै बस्छ नि त 24 घन्टा, होइन नि त, होइन?
नराम्रो पक्षमा केही गलत भएको बेला हो नि त।
कोही व्यक्ति आयो सानो कुरामा रिसायो, त्यस्तो त होइन नि त, उनी त रक्षाको निम्ति रिसाउने हुन् नि त।
हो।
यो कुराहरू चाहिँ छन् कि त्यो ठग्न सक्छन् व्यक्तिहरूले, त्यो चाहिँ बुझ्नु पऱ्यो। र उतापट्टि फेरि के गर्छन्, अब चिया पनि खान हुन्न, चियापत्ती पनि खान हुन्न, त्यति कमजोर स्थिति पनि हुँदैन कि।
अब लास्टको एक अन्तिम क्वेसन, यो नसोधिकन फेरि मेरो मन मानेन, यो लसुन प्याज स्मेल आउँछ भन्नको लागि मात्र त्याग गरेको?
हजुर, यसो दुई अब यसो शास्त्रीय हिसाबबाट जाँदाखेरि एउटा अब त्यही कथा अनुसार भन्छन् ब्लडबाट इम्प्युरिटीबाट उत्पन्न भएको, एट the and त्यसको फेरि जोडिने त्यही हो, किन इम्प्योर भयो त? इम्प्युरिटीमा जाँदाखेरि अन्त एट the and फेरि त्यही स्मेलकै कुराहरू आउने हुन्, होइन? त्यसपछि यसको मेडिसिनल युजेस छ, मेडिसिनल युजेस हुँदाखेरि युज गर्न पनि भनेको छ आयुर्वेद अनुसार, चाहिँदा युज गर, नत्र भए युज नगर सक्दो। किनकि यसरी पनि बुझौँ, एउटा व्यक्तिले आफ्नो लागि नियम निर्धारित गर्छ आफ्नो स्वभाव बुझेर है। जस्तै बेलुकाको टाइममा कफी नखाऊ भन्छौँ हामीलाई, किनकि निन्द्रा नलाग्ला भन्छ नि। तपाईँलाई यदि पढ्न छ रातभरि बसेर भने तपाईँले खानु पऱ्यो नि त, त्यो उसले नखाऊ भने हो, उसको लागि काम गर्यो हो।
खानु पर्यो चाहिँ आवश्यकता अनुसार।
त्यसरी नै आफूले छुट्याउनुहोस् कि दोस्रोलाई निर्णय गर्न दिँदै नजानुहोस्, नत्र यो सबै गुलाम भएर संसार सकिन्छ फेरि। आफ्नो चाहिँ जुन खै त आफू खै त नि, आफ्नो बुझाइ कहाँ गयो त नि फेरि।
सही
त्यही कारणले चाहिँ अरू एडभाइस लिनु सबैबाट, गर्दाखेरि आफ्नो गर्नुपर्छ भन्ने मान्छे नि फेरि घमण्डी नै हुन्छ फेरि, त्यो पनि मैले भन्न खोजेको होइन।
हो।
एकदम सटल्ली ह्युमिलिटी राखेर चाहिँ एजेटी सत्यलाई स्वीकार्दै काम गर्ने कि प्याज लसुन जहाँ खान उचित छैन त्यहाँ नखाने पनि, जहाँ खानुपर्छ त्यहाँ खानु पनि। जस्तै मेरो अस्ति के भएको थियो भने एक ठाउँमा म भेट्न जानु पर्ने थियो, प्याज लसुन खान नहुन्थ्यो, अनि मैले प्याज लसुन नहालिकन बनाइदिनु भनेको थिएँ, तर प्याज लसुन हाल्दैछ क्या त्यो फ्राइड राइसमा चाहिँ उसले हालिदिएछ क्या, लसुन नहाल्दैछ प्याज चाहिँ मिस्टेकले हालेछ उसले। अब यसो हेरेँ, अब त्यहाँ पकाउने मान्छेको मुख पनि उत्रिरहेको छ, उतापट्टि त्यो रिस उसको मान्छेले उत्रिरहेको छ, मलाई ढिला भइसकेको छ। मैले उहाँलाई के होइन छोडिदिनु, म खान्छु, हिजोसम्म त खाइ नै रहेको छु नि त, आज एक दिन खाँदै मलाई केही हुने त होइन।
हो हो। हुँदैन।
सो यो भनेको तपाईँले पेटमा के हाल्नुहुन्छ भन्दा पनि तपाईँको विचार, तपाईँको त्यो प्युरिटीलाई चाहिँ खासै फरक चाहिँ पर्दैन जस्तो लाग्छ कि। अल्टिमेटली चाहिँ इफ राम्रोसँग नै आफूले प्रिपेयर गर्यो भने बिगिनिङ फेजमा एउटा सानो गीताबाटै जोडिदिन्छ नि, त्यसलाई कन्क्लुड गरिदिइहालेँ। गीताको अध्याय 6:5 चाहिँ आफ्नो उद्धार आफै गर, मन जसको वशमा छ त्यो नै आफ्नो मित्र हो, कृष्णले त्यसरी भन्नुहुन्छ। अध्याय 12.7 के भनेको थियो, जसले ईश्वरलाई मान्छ ईश्वरले चाहिँ उसको कल्याण गर्नुहुन्छ अरे। यतापट्टि चाहिँ यसो हेर्दाखेरि त कस्तो अनफेयर जस्तो, यतापट्टि आफैले आफैले उद्धार गर्नु पनि, उता चाहिँ भक्तलाई चाहिँ कृष्णले उद्धार गरिदिने फेरि।
ओके, धेरै कुरा समेटियो प्रोग्राममा आउनुभयो, यति मिठो कुरा भयो, धेरै धेरै धन्यवाद। अब छिटो।
धन्यवाद।